सबैजना क्लासरुम भन्ने ठाउँमा पुग्न सक्नुहुन्छ। अनि यहाँनिर गएर हेर्नुहोस् त, classroom.google.com गऱ्यो भने पनि पुगिन्छ है। हामी classroom.google.com गर्नु भने पनि यही विन्डोमा हामी आउँछौँ। अब यहाँबाट तपाईँको दुईटा काम गर्न सकिन्छ। क्लासरुम भने पछाडि क्लासरुम भनेको कसको लागि हो त भन्दा it is for teachers also and students also भन्न सक्छौँ हामी। टिचरको लागि पनि हो र स्टुडेन्टको लागि पनि हो। टिचर्स कुन पर्पोजको लागि जान्छ? टिचर्स जाँदाखेरि नोट लिएर जाने भयो, कुनै टिचिङ मटेरियल्स लिएर जाने भयो। स्टुडेन्ट्स चाहिँ अब उसले टिचर्सले पढाएको कुरालाई हेर्ने, सुन्ने अथवा त्यसलाई चाहिँ रिप्लाई गर्ने, क्लास वर्कहरू गर्ने, क्विजहरू गर्ने, उनीहरूले चाहिँ त्यो खालको चाहिँ कहाँ एक्टिभिटिज गर्न सक्छन्। हामी एज अ टिचर कसरी पस्ने र एज अ स्टुडेन्ट कसरी पस्ने भन्ने कुरा यहाँ हामी हेरौँ। यो गइसके पछाडि यहाँनिर एउटा प्लस आइकन देख्नुहुन्छ। यो प्लस आइकनमा क्लिक गर्नुभयो भने दुईटा अप्सन्स यसले प्रोभाइड गरेको छ, एउटा जोइन अ क्लास, एउटा क्रिएट अ क्लास। अब एज अ टिचर हामी पस्ने हो भने जोइन अ क्लास गर्न मिलेन। जोइन चाहिँ स्टुडेन्टले गर्छ, टिचर्सले चाहिँ क्रिएट गर्छ। र यहाँहरूलाई भरे ल क्लासमा जोइन हुनुहोस् त भनेर हामीले कोड दिइसके पछाडि यहाँहरूले यो प्लसमा गएर जोइन अ क्लास गर्नुपर्छ। जोइन अ क्लास गर्नुभयो भने यसले क्लास कोड माग्छ। त्यो कोड चाहिँ हामीले टिचर्सले स्टुडेन्टलाई प्रोभाइड गर्छौँ है। अहिले म चाहिँ के गर्छु भने प्लसमा गएर क्रिएट अ क्लास गर्छु। क्रिएट क्लासमा क्लिक गरे पछाडि यो गुगलले टर्म्स एन्ड कन्डिसन यहाँ दिइरहेछ। यो टर्म्स एन्ड कन्डिसनमा यहाँहरूले चाहिँ अब कस्तो खालको टर्म्स एन्ड कन्डिसनहरू राख्ने हो भन्ने कुरा यहाँहरूले आफूले राख्न सक्नु। यो चाहिँ आफूले पढ्ने हो, पढेर चाहिँ यहाँहरूले यसलाई टिक लगाउने। यो टिक नलगाउन्जेलसम्म यहाँहरूलाई कन्टिन्यू भन्ने अप्सन चाहिँ डिम भएको छ, डिएक्टिभ छ। यसलाई टिक लगाइसके पछाडि यो एक्टिभ हुन्छ। भनेपछि यो टिक नलाई हामी धरै पाउँदैनौँ। यदि क्लासरुम बनाउँदै हुनुहुन्छ भने यस्तो यस्तो काम हुन्छ यसमा भनेर यसले दिएको हो, यसमा टर्म्स एन्ड कन्डिसनहरू आएको छन्। यस पछाडि यहाँहरूले यसमा टिक लगाएर कन्टिन्यूमा जान सक्नुहुन्छ। अब कन्टिन्यू गरिसके पछाडि के आउँदैछ यहाँ हेर्नुहोस् त हजुरहरूलाई। कन्टिन्यू गरिसके पछाडि यो रिक्वायर्ड र अनि यिनीहरूमा चाहिँ रिक्वायर्ड लेखेको छैन। जुन अप्सन चाहिँ रिक्वायर्ड हुन्छ you have to fill up that है, हामीले भर्नै पर्छ, होइन अरू चाहिँ हामीले नभरे पनि हुन्छ। जस्तो क्लास चाहिँ मैले भर्नै पर्यो, जस्तो मैले लिएँ क्लास मानिलिउँ 9, क्लास 9 दियो। ल सेक्सन चाहिँ टी रहेछ। त्यस पछाडि सब्जेक्ट चाहिँ मैले कम्प्युटर भनेर राखेँ, आफ्नो सब्जेक्टको नाम राख्ने। कुन रुम नम्बरमा चाहिँ स्टुडेन्ट्सहरू पढ्छन्, 23 रुम नम्बरमा पढ्दो रहेछ। यो हामीले सरस्वती फिलअप गर्ने हो। यो माथि रिक्वायर्डलाई यहाँहरूले भर्नै पर्यो, यो तलको चाहिँ यहाँहरूको अप्सनल हो, तर पनि हामीले कुन सेक्सनको हो, कुन सब्जेक्टको हो भनेर राख्दाखेरि राम्रो। र यो रुम नम्बर कतिमा छन् विद्यार्थीहरू भनेर मैले एउटा क्लास क्रिएट गर्छु। ल यहाँसम्म साथीहरूलाई त्यस्तो केही समस्या छैन होला। प्लसमा गएर क्लासरुममा पुगिसकेपछि प्लसमा गएर क्रिएट क्लास गर्ने हो। क्लास गरिसकेपछि यहाँहरूलाई यो फिलअप गरेको कुरा फिलअप गरेर क्रिएट भएपछि यो क्रिएट, मेरो नेट अनस्टेबल भन्दैछ सर। आवाज हेलो
सर, आवाज अलि आएको छैन राम्रोसँग।
अहिले सुनिँदैछ सर?
अहिले अलि सुनिरहेको छ सर, अलि छिटो भयो, अलि ढिला बोल्नु पर्यो भन्ने भएको छ सर म्यासेज आज। आवाज आएन सर।
ल ठिकै छ, फेरि म यसलाई अलिकति फेरि सुरुबाट गर्छु नि त है।
ए हुन्छ सर।
सर मलाई अहिले सुन्दै हुनुहुन्छ?
हजुर सर, साउन्ड आइरहेको छ।
ए।
त्यही त, अलिकति नेट फ्लक्चुएट भइरहेछ हिजोदेखि यहाँ, थोरै त्यस्तो भयो भने चाहिँ कुरा गरौँ है।
सुनिरहेको छु सर।
जस्तो सुरुबाट भन्दै हुन्छ सर म्याडमहरूले, म सुरुबाटै जाने प्रयास गर्छु है एकचोटि त, भने चाहिँ सजिलो हुन्छ। ल म फेरि सुरुबाटै जान्छु, यसलाई मैले फेरि सुरु नै गर्न चाहेँ, बाहिर गएँ। यहाँहरू यो जिमेलमा पुगेपछि यो 9 डटबाट एप्सबाट, गुगल एप्सबाट यहाँहरू क्लासरुममा जानु होला। यहाँको क्लासरुम चाहिँ यहाँ माथि नहुन सक्छ, तल हुन्छ, यहाँ तलतिर हुन्छ, मैले बोकेर माथि ल्याएको। यहाँ पसिसके पछाडि यो खुल्दैछ, क्लासरुम बन्दैछ, यहाँ आउने क्रम इन्टरफेस आयो। मैले ल आजकै क्लास बनाउनु पर्यो भने प्लसमा हेर्नु होला, स्टुडेन्टलाई जोइन गराउने हो, टिचरले क्रिएट गर्ने हो। हामी एज अ टिचर पस्दैछौँ भने हामी के गर्छौँ, क्रिएट क्लास गर्छौँ र यो टर्म्स एन्ड कन्डिसन दिन्छ, यसलाई I have read and understand भन्नै पर्छ। यसलाई राइट गरेर हामी कन्टिन्यू गर्छौँ। यो कन्टिन्यू गरिसकेपछि यहाँलाई चाहिँ क्लासको नाम लेख्छ, जस्तो मैले STFT Dailekh भनेर दिएँ, ल केही छैन। अब सेक्सन मलाई चाहिएन, सब्जेक्ट चाहिँ मैले आफ्नै सब्जेक्ट राखेँ, कम्प्युटर साइन्स भनेर। त्यसपछि रुम नम्बर पनि छोडिदिउँ, केही परेन। यो तपाईँहरूले भर्न पनि सक्नुहुन्छ, नभरे पनि हुन्छ। यति गरिसकेपछि यहाँहरूले क्रिएट गर्नु होला। क्रिएटमा क्लिक गरेपछि यहाँहरूको क्लास चाहिँ क्रिएट भयो। अब यो क्लास क्रिएट हुँदैछ। यो क्लासभित्र हामी के के अपरेसन गर्न सक्छौँ भन्ने कुरा हामी गर्छौँ है त। यहाँहरूले पनि सँगसँगै त्यो क्लास बनाउनु होला। ल यहाँ हेर्नुहोस् त, अब STFT Dailekh भनेर क्लास बन्यो। अब यो क्लास बनिसके पछाडि सामान्य कुराहरू छन् यहाँ एक दुईवटा यहाँहरूले गर्न सक्नुहुन्छ। जस्तो यो पछाडि कपमा के के यस्तो टी टाइम्स जस्तो आयो होइन, मलाई अर्को राख्न मन लाग्यो भने यो थिम हो, यसलाई चाहिँ हामी सेलेक्ट थिम गर्न सक्छौँ। सेलेक्ट थिममा क्लिक गरेर यहाँ यसले प्रोभाइड गरेका थिमहरू यहाँहरूले चुज गर्न सक्नुहुन्छ। मलाई यो मन पर्यो भनेर यसलाई सेलेक्ट गरिदिएँ। होइन, म त यो थिम चाहिँ मेरो आफ्नो पिक्चर्स राख्छु भन्न मन लाग्यो भने यहाँबाट अपलोड फोटो गरेर पनि गर्न सक्नुहुन्छ। अपलोड फोटो गर्दा चाहिँ यहाँले सेलेक्ट फोटो गर्नु पर्यो। अब यो फोटोजहरू चाहिँ यहाँको कम्प्युटरमा अलरेडी हुनुपर्छ। अब यहाँ कति फोटोजहरू छन् छैनन् होइन, अब मसँग चाहिँ त्यति फोटोहरू यहाँ छैन होला। जस्तो मैले यो फोटो भएन, फोटो सेलेक्ट गर्नु पर्यो। यहाँबाट सपोज मानिलिउँ यहाँ पिक्चर्स कुनै राख्नु, ल एउटा यही पिक्चर्स राखेँ मैले। आफ्नो स्कुलको पिक्चर्स अथवा आफ्नो क्लासको पिक्चर्स यसरी तपाईँहरूले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। यो थोरै टाइम दिन्छ अपलोड गर्नको लागि। ल यति अपलोड भइसके पछाडि यसलाई कहाँ राख्ने भनेर यसलाई चुज गर्न सक्नुहुन्छ। अब ल यसरी हाम्रो आफ्नो फोटो पनि क्लासरुमको ब्याकग्राउन्डको रूपमा राख्न सकिन्छ। यहाँहरूलाई म एकदम सजिलो स्टेपबाट लाँदैछु। अब यहीँ पनि हामीले आफ्नो मटेरियल्सहरू चाहिँ राख्न पाइन्छ, share something with your class भन्नेमा पनि। तर त्यसो गर्यो भने चाहिँ हामीले फाइल बनाउँछौँ, सेभ गर्दाखेरि कहाँ सेभ गर्यो भन्ने हुन्छ, अनि आफ्नो एउटा फोल्डर बनाएर सेभ गर्यो भने चाहिँ हामीलाई खोज्न सजिलो हुन्छ नि। त्यसरी नै यसमा पनि यहाँहरूले आफ्नो फोल्डर जस्तो टपिक्सहरू बनाएर राख्न सक्नुहुन्छ। अब यहाँसम्म सर केही जिज्ञासा छ यहाँसम्मको? म च्याटमा पनि हेर्दै गरौँला, ठिक छ। साउन्ड क्लियर आएन भन्दै साउन्ड अहिले छ सर?
ठिक छ सर, ठिक छ, राम्रो छ।
अहिले ठिक छ सर।
ओके। अब यो क्लासरुमसम्म पुगिसके पछाडि हामी कहाँ जाउँ भने क्लास वर्कमा जाउँ। अरू छोडिदिनुहोस्, यहाँ धेरै ड्यासबोर्डहरू छन्। हामी क्लास वर्कमा जाउँ। क्लास वर्कमा गइसके पछाडि यहाँलाई यस्तो खालको एउटा इन्टरफेस आउँछ। अब हामी यसको सिधै कहाँ जान्छौँ भने क्रिएटमा जान्छौँ। हेर्नुहोस् है, स्टेप वाइज स्टेप। अघि हामी स्ट्रिममा थियौँ, स्ट्रिममा हामीले केही गरेनौँ, हामीले एउटा थिम सेलेक्ट गर्ने कुरा आयो। यो पिक्चर्स नराख्ने थिमै राख्ने हो भने थिम सेलेक्ट गर्न सक्नुहुने भयो। अर्को भनेको हामीले यहाँबाट चाहिँ आफ्नो फोटोलाई अपलोड गर्ने कुरा गऱ्यौँ। त्यस पछाडि हामी कहाँ जान्छौँ भने क्लास हो, क्लिक अन क्लास हो। यहाँहरू टिप्दै पनि जान सक्नुहुन्छ र यो रेकर्ड पनि हुन्छ, सरहरूले पछि पाउनु पनि हुन्छ त्यसलाई।
क्लास वर्कमा क्लिक गरिसके पछाडि यहाँ हेर्नुहोस् त, क्रिएट भन्ने आयो। अब हामी के गर्छौँ, क्लास वर्कभित्रको क्रिएटमा क्लिक गर्ने। क्रिएटमा क्लिक गरेपछि यहाँहरूलाई 5वटा अप्सन्सहरू यसले प्रोभाइड गरेको छ। यसबाट सबभन्दा पहिला हामीले टपिक क्रिएट गर्नुपर्छ। त्यसो गर्दाखेरि मैले विद्यार्थीलाई कुन टपिक्सको के के मटेरियल्स दिने भनेर एउटा वेल म्यानेज्ड वेमा स्टुडेन्ट्सहरूलाई पनि सजिलो होस् भनेर हामी यो गर्न सक्छौँ। होइन, सिधै हामीले मटेरियल्सहरू, क्वेसन्सहरू अपलोड गऱ्यौँ भने यो कहाँ गएर बस्छ भन्ने कुरा अलिक अप्ठ्यारो हुनसक्छ। र स्टुडेन्ट्सहरूलाई हामीले यो टपिक्सको चाहिँ तिमीहरूले पढ्ने अथवा एसाइनमेन्ट गर्ने भन्न चाहिँ हामीले टपिक्स बनाउँछौँ। टपिक्स बनाउँदा यहाँहरूले टपिक्सको नाम दिनु पर्यो। जस्तो मैले यहाँ दिएँ युनिट 1 भनेर र यसलाई एड गर्ने। हेर्नुहोस् है, यो टपिक्स बन्यो। अब मलाई अर्को टपिक्स बनाउनु पर्यो भने अघि अलिकति छुट्यो भने हेर्नुहोस्, सेम प्रोसेस, हामी स्ट्रिममा थियौँ, क्लास वर्कमा गयो, क्रिएटमा गइसके पछाडि फेरि टपिकमा क्लिक गर्नुहोस्। मैले यो युनिट 2 भनेर बनाएँ, युनिट 2 भनेर एड गरिदिने हो, अर्को टपिक्स बन्यो। हामीसँग दुईटा टपिक्स बन्यो, युनिट 1 एन्ड 2। अब युनिट 1 एन्ड 2 बनाइसकेपछि यहाँलाई यसलाई केही मोडिफाईहरू गर्नु पर्यो भने यसको यतापट्टि तिनवटा डट हुन्छ, यहाँ जानुहोस्। यहाँ गएपछि यति कामहरू गर्न सक्नुहुन्छ। एउटा रिनेम गर्न सकिन्छ, एउटा डिलिट गर्न सकिन्छ, एउटा कपी लिङ्क भन्ने छ र अर्को मुभ डाउन मुभ अप यस्तो भन्ने छ। अब यो गर्नको लागि चाहिँ हामी के गर्छौँ भने जस्तो यो युनिट 1 चाहिँ फर्स्टमा हुनुपर्ने हो, युनिट 2 चाहिँ तल हुनुपर्ने हो भन्यो भने यहाँहरूले यस्तो हात जस्तो सिम्बोल आउँछ, यसलाई बोकेर तल माथि सार्न सक्नुहुन्छ। युनिट 1 माथि गयो, युनिट 2 तल आयो, यो अटोमेटिक सेभ हुन्छ। हामी अनलाइनमा काम गर्दैछौँ। त्यसै गरेर विद्यार्थीहरूलाई यो युनिट 1 भित्रको चाहिँ लिङ्कबाट पनि जोड्न सक्छौँ। जसरी यहाँहरूले जुमको लिङ्क दिएर जोड्दै हुनुहुन्छ, त्यसको लागि यो तिनवटा डटमा गएर कपी लिङ्क गर्ने, गरेकोलाई चाहिँ यहाँले यो त्यस्तै गरेर टपिक्सलाई रिनेम पनि गर्न सक्छौँ, हटाउन पनि सक्छौँ। यी भनेका यो हाम्रो टपिक्समा गरिने अपरेसन्सहरू मध्ये यी कामहरू गर्न सक्छौँ। अब म के गर्न चाहँदैछु भने अब विद्यार्थीहरूको लागि मैले युनिट 1 र युनिट 2 भन्ने दुईटा, अब स्टुडेन्ट्सलाई मैले युनिट 1 को केही मटेरियल्सहरू दिनु पर्यो। मसँग भएका केही कुराहरू विद्यार्थीलाई दिनु पर्यो भने
साउन्ड आइरहेको छैन सर हजुरको।
सरको आवाजमा अलिक समस्या।
यो मटेरियल्स दिनतिर जाँदैछ
एकैछिन सर, जनक सरलाई के अरे जनक सर प्रकाश सरलाई कोस्ट बनाइदिनु त, सञ्चालकबाट निस्किनु भएछ, डिस्कनेक्ट भएर हो कि?
ए हुन्छ सर।
यो के भइरहेछ सर? मैले यो युनिट बनाएसम्म त हामी थियौँ नि हैन?
हो सर, हो, युनिटसम्म ठिक छ सर।
यहाँसम्म ठिक छ सर। अब अलि बिचमा आवाज कटेर आइरहेको छ, प्रब्लम होला।
ठिक छ, अब हुन्छ, म यहाँ म्यानेज चाहिँ गर्दैछु, तर आज अलिकति नेटले किन साथ दिइरहेछ कि प्रब्लम देखाइरहेछ। ठिक छ सर, अब म यो युनिट हामी क्रिएटमै जान्छौँ, यहीँ जहाँबाट पनि हुन्छ। हामी स्ट्रिममा थियौँ अघि, अब क्लास वर्कमा छौँ, दुईटा युनिट बनाइसकेको छ। यस पछाडि म क्रिएटमा गएर यहाँ हेर्नुहोस् त मटेरियल्स भन्ने छ, यसमा क्लिक गर्ने हो। एकदम सिम्पल छ है, यहाँहरूले स्टेप मात्रै हेर्दा हुन्छ। अनि टाइटल, कुन टाइटलको यहाँले दिनुहुन्छ, यो अप्सनल डिस्क्रिप्सन चाहिँ नदिए पनि हुन्छ, तर टाइटल चाहिँ रिक्वायर हो, दिनै पर्यो। मैले विद्यार्थीहरूलाई चाहिँ जस्तो फन्डामेन्टल भनेर दिएँ, फन्डामेन्टल अफ कम्प्युटर भनेर टाइटल दिएँ। टपिक्समा भनेर मैले रिड it out भनेर विद्यार्थीलाई दिएँ। अब मटेरियल्स हाल्ने कसरी, यो दुईटा कुरा लेखिसके पछाडि यो टाइटल चाहिँ अनिवार्य हो, यो अप्सनल हो, यो तल्लो कुरा चाहिँ यहाँहरूले लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। र हामी अब विद्यार्थीलाई केही कुराहरू, हाम्रो रेडिमेड स्लाइड छ अथवा वर्डको फाइल छ, पिडिएफ फाइल छ, हामीले पिक्चर्सहरू फोटो खिचेछ कुनै पनि न्युज पेपरहरूको अथवा बुक्सहरूको, नोटहरूको त्यस्तो छ भने यहाँले एडमा जानु पर्यो। हेर्नुहोस् त, दुईटा अप्सन तल देखाइरहेछ। एडमा जानुभयो भने यो चार ठाउँबाट विद्यार्थीहरूलाई मटेरियल्स दिन सकिन्छ। एउटा गुगल ड्राइभबाट, एउटा लिङ्कबाट, एउटा फाइलबाट र एउटा युट्युबबाट। अब गुगल ड्राइभमा दिनको लागि, गुगल ड्राइभबाट दिनको लागि चाहिँ यहाँहरूसँग अलरेडी गुगल ड्राइभमा अपलोडेड डाटाहरू हुनु पर्यो। लिङ्कबाट दिनलाई कहीँबाट लिङ्क कपी गरेर ल्याएको हुनु पर्यो। अब म फाइलबाट दिन्छु भने चाहिँ मेरो कम्प्युटरमा अलरेडी फाइल हुनु पर्यो। म फाइलमा गएँ। फाइलमा जाँदा हेर्नुहोस् त, सेलेक्ट फाइल्स फ्रम यो डिभाइस आउँछ। यो अपलोडमा गइसके पछाडि रिसेन्ट भनेको अहिले हामीले गरिराखेको नयाँ केही छ भने आउँछ। अनि अपलोडमा गयो भने चाहिँ यहाँहरूको चाहिँ select files from your device भन्छ, यहाँ क्लिक गर्नुहोला र आफूले कहाँ चाहिँ राखेको छ त्यस्ता कुराहरू हेर्नुहोस्। जस्तो मैले यो थर्ड ओपनिङ कपी अथवा के के छ, यो 43 डे भन्नेलाई चाहिँ मैले हालेँ, अथवा यो बेसिक भन्ने छ, कुनै फाइल एउटा हालिदिन सक्नुहुन्छ। मैले यो 43 डे भन्ने एउटा कपी चाहिँ स्टुडेन्टलाई दिनु छ भने यो सेलेक्ट गर्ने हो, भनेको यहाँको फाइल जहाँ छ त्यहाँ गएर त्यो सेलेक्ट गर्ने हो र यसलाई हामी ओपन गर्छौँ। हेर्नुहोस् है, ओपन गरेपछि यहाँ आयो। अब स्टुडेन्टलाई गयो भन्ने होइन, हाम्रो काम बाँकी नै छ। हामी के गर्छौँ त्यसलाई भन्दा अपलोडमा क्लिक गर्छौँ। अघि अपलोडमा क्लिक गरेर सेलेक्ट फाइल भनेर फाइल ल्याइयो। अर्को फाइल पनि एड गर्ने हो भने एड मोर फाइलमा जानुभयो भने फेरि त्यही ठाउँमा पुग्छौँ हामी। अर्को फाइल पनि यहाँले दिन सक्नुहुन्छ। यसरी ओपन गर्ने दुईटा फाइल आयो। अब यसलाई मैले अपलोड गरिदिएँ भने यहाँहरूको क्लासरुममा अपलोड भयो। यो चाहिँ के भयो, के बुझ्नु पर्यो भन्दा हाम्रो कम्प्युटरको ड्राइभबाट, हाम्रो कम्प्युटर, मेरो आफ्नो कम्प्युटरबाट चाहिँ यो गुगल क्लासरुमको ड्राइभमा गयो। यो चाहिँ हामीले यहाँ पनि त्यही ड्राइभ जस्तो 15 जीबीसम्म हामी युज गर्न सक्छौँ है, योभन्दा बढी चाहिँ सकिँदैन। त्यतिसम्मको चाहिँ अडियो, भिडियो, टेक्स्ट, फाइल्स जेसुकै पनि राख्न सक्छौँ। यो तरिकाले हामी आफ्नो ड्राइभमा भएको कन्टेन्टहरूलाई अपलोड गरिन्छ। त्यस्तै गरेर मलाई एउटा भिडियो राखिदिन मन लाग्यो भने युट्युबबाट भिडियो खोजेर राख्न सक्छु। युट्युबमा गएर मैले जस्तो कम्प्युटर फन्डामेन्टलकै छ, मैले फन्डामेन्टल अफ कम्प्युटर भनेर खोजेँ, यहाँ सर्च गरेँ, यसका भिडियोहरू यथेष्ट भिडियोहरू हामी पाइहालिन्छ। यो सिमिलर टु युट्युबमा सर्च गरे जस्तो हो। मलाई चाहिँ ल मानिलिउँ यो एउटा मन पर्यो भने यसलाई म क्लिक गर्छु र एड गर्छु। ल अब युट्युबको भिडियो पनि यहाँनिर हामीसँग एड भयो। दुईटा मेरो ड्राइभबाट भयो, एउटा चाहिँ मेरो के भयो त युट्युब भिडियो भयो। अब त्यस पछाडि होइन म चाहिँ अनलाइनबाटै सबै काम गराउँछु भन्नुहुन्छ भने यो क्रिएटमा छ। मलाई यो अरू बाहिरको ल्याउने होइन, गुगलकै एप्लिकेसनबाटै विद्यार्थीहरूसँग म इन्टरेक्सन गर्ने भन्नुहुन्छ भने यो क्रिएटमा जानुहोस्। क्रिएटमा गएपछि मलाई लाग्छ यहाँहरूले गरिसक्नु भएको छ होला, Google Docs, slide, sheets, drawing, forms भनेर यसरी पाँचवटा अप्सन्स आउँछ। यहाँले गुगल डक्समा गएर गुगल डक्स खोल्नुभयो भने अस्ति हामीले गुगलको एप्सहरू गरेकोमा एउटा डक्स हो गुगल डक्स, गुगल डक्स खुल्छ। यो गुगल डक्सबाट विद्यार्थीहरूलाई चाहिँ केही इन्फर्मेसनहरू दिन सक्नुहुन्छ। जस्तो मैले एउटा क्वेसन दिएँ, अब यो पढेर चाहिँ गर है भनेर define computer with its IPO cycle भनेर दिएँ। यो क्वेसन भयो। यसलाई सिम्पल तपाईँहरूले के गरिदिनु पर्यो, यति लेख्ने, यसमा केही गर्नु पर्दैन। यहाँ फाइलको नाम चेन्ज गर्न सक्नुहुन्छ, क्वेसन भनेर दिउँ, अटोमेटिकली सेभ हुन्छ। अनि यसलाई हामी के गरिदिउँ, जस्ट बन्द मात्रै गरिदिउँ, केही नगर्ने, यसलाई सेयरहरू गर्नु पर्दैन है, यो बन्द गरिदिउँ। त्यस्तै भइसके पछाडि हाम्रो एउटा डकुमेन्ट पनि क्रिएट भयो। यहाँ तल आयो अनटाइटल गुगल डक्स भनेर पनि आयो है। भनेपछि हामीले तिनवटा फाइलहरू आफ्नो खुसीले हाल्यौँ। एउटा यो मेरो कम्प्युटरबाट, यो पनि कम्प्युटरबाट हाल्यो, यो युट्युबबाट हाल्यो, यो गुगल डक्सबाट हाल्यो। यहाँसम्म पुगिसके पछाडि अब भयो त विद्यार्थीले यो कुरा पाउँछ त भन्ने कुरा आयो। यहाँहरूको चोइसमा भयो, यो एडबाट मात्रै गर्न पनि सक्नुहुन्छ, क्रिएटबाट मात्रै गर्न पनि सक्नुहुन्छ। मैले एउटा एउटा स्याम्पल मात्रै देखाएँ। अब यहाँहरूले के गर्न सक्नुहुन्छ, यतापट्टि हेर्नुहोस्, यता राइट ह्यान्ड साइडमा कुन क्लासलाई दिने यहाँ आउँछ, फर which class. ए हेर्नुहोस् त, मसँग धेरै क्लासहरू बनेका छन्, त्यसमध्ये कुन क्लासलाई दिने भन्दा एसटिएफटी दैलेखलाई दिने हो कि अर्कोलाई पनि दिने, अर्कोलाई पनि दिने हो कि भनेर मैले एउटालाई मात्रै दिने भने एसटिएफटी दैलेख। त्यस्तै गरेर कतिजना स्टुडेन्टलाई दिने, स्टुडेन्ट यहाँ अब गिरिराज गेवाली सर अघि मेरो त्यो कोड हेरेर जोडिसक्नु भएको छ, अथवा यहाँहरू जोडिनु भयो भने सबैजनाको नाम आउँछ, कसलाई दिने भनेर यहाँ अहिले आउँछ। त्यस पछाडि अब यो चाहिँ मेन यहाँ स्टुडेन्टलाई हामीले यो मटेरियल्स त दियौँ, यो मटेरियल्स कुन टपिक्स अन्तर्गतको हो त भन्दा मैले यो चाहिँ युनिट 1 अन्तर्गतको भनेर अघि मैले बनाएको टपिक्स यहाँ देखा पर्छ होइन। यहाँहरूले यहीँ पनि बनाउन चाहिँ सक्नुहुन्छ है क्रिएट टपिक्स गरेर, तर म युनिट 1 अघि बनाएको छ यो छान्छु। यति गरिसके पछाडि यहाँहरूले के गर्नु पर्यो भन्दा अब पोस्ट गर्नु पर्यो है। यताबाट हामीले टाइटल दिउँ, यहाँनिर यो रिड it out भनेर डेस्क्रिप्सन अप्सनल हो, नदिए पनि हुन्छ, आफ्नो खुसी विद्यार्थीलाई केही इन्स्ट्रक्सन दिन सक्नुहुन्छ। एडबाट यहाँहरूले यसरी चारतिरबाट चाहिँ डकुमेन्ट्सहरू ल्याउन सक्नुहुन्छ। क्रिएटबाट पनि यहाँले चाहिँ अनलाइनका डकुमेन्ट्सहरू राखिदिन सक्नुहुन्छ। यो गरिसके पछाडि यहाँ गएर क्लासरुम छान्ने र कुन कुन स्टुडेन्टलाई पठाउने भने पछाडि कुन टपिक्स अन्तर्गतको हो भनेर छाने पछाडि फाइनल्ली हामीले केमा क्लिक गर्ने, पोस्ट।
एउटा क्वेसन आएको छ सर, त्यो स्टुडेन्टको नेम कसरी सेट गरिएको हो भन्नुभएको छ।
यो अहिले म देखाउँछु सर। यहाँ स्टुडेन्ट चाहिँ अब अहिले मैले अलमा यो हटाएँ भने हट्छ यो। अब यहाँ धेरै स्टुडेन्टहरू हुन्छन्, हाम्रो क्लासको सबैलाई जोड्न सकिन्छ। अनि कुन कुनलाई पठाउने, एक दुईजनालाई मात्रै पठाउने हो भने यहाँ एक एकजना छान्नु पर्यो, यो सिलेक्ट हटाएर। यहाँ चाहिँ एउटा मात्रै भएको हुनाले यो एउटा क्लिक गर्दा यो पनि भएको छ, सेलेक्ट अल गर्दा। होइन भने एकजना मात्रै हुँदा चाहिँ यो हट्दाखेरि माथि पनि हट्यो। अहिले धेरै भएको बेला देखाउँला। यहाँबाट यो अल स्टुडेन्ट्समा क्लिक गरेर यहाँबाट
अलि फास्ट पनि भयो, भेरी फास्ट भन्नुभएको छ, फास्ट भयो भन्नुभएको छ। बिस्तारै बिस्तारै अलिकति आवाज पनि बिच बिचमा हल्का हल्का कटेर आएको छ सर, हल्का स्लो गर्नु होला।
अहिले त काटेको छैन होला नि सर अहिले, होइन?
त्यस्तो कति बेला क्लियर आउँछ सर, कति कति बेला बिचमा हल्का कटेर आउँछ।
हुन्छ सर, हवस्। अब यति गरिसके पछाडि हामी पोस्ट गर्छौँ है। पोस्ट गरेपछि चाहिँ अब स्टुडेन्ट जोड्नतिर जाउँ। हामीले एउटा क्लास बनायौँ, हामीले के गर्यौँ भन्दा क्लास बनायौँ, एसटिएफटी दैलेख क्लास बनायौँ। त्यो भित्र गएर क्लासमा गएर हामीले युनिट बनायौँ, अनि युनिटभित्र हामीले चाहिँ केही मटेरियल्सहरू हालेका छौँ। फेरि पनि हामी रिपिट गरौँला। अब क्लासमा विद्यार्थीलाई जोड्ने कसरी भन्दा विद्यार्थीलाई जोड्नको लागि चाहिँ यहाँनिर जानुभयो भने यो डिस्प्ले भन्ने छ, यो कोड हो। यो कोड चाहिँ अब म यहाँहरूलाई च्याट बक्समा प्रोभाइड गर्दैछु। यसरी नै विद्यार्थीलाई कि टिपाइदिनु पर्यो कि कुनै माध्यमबाट यो कोड चाहिँ विद्यार्थीलाई दिनु पर्यो। मैले यो कोडलाई कपी गरेँ र यहाँहरूको च्याट बक्समा गएर यो कोडलाई हालिदिन्छु एभ्री वानमा। ल, अब यहाँहरूले अब क्लासरुममा अघि पुगेको ठाउँमा त्यो प्लसमा गएर जोइनमा गएर यो कोड हाल्नुहोस् त। यो कोड हालिसके पछाडि यहाँहरू यहाँ एज अ स्टुडेन्टको रूपमा देखिन सक्नुहुन्छ। अब हामी हेर्नुहोस् है कतिजना जोडिँदै हुनुहुन्छ होइन। हामी यहाँनिर युनिट वानमै गयौँ, अघि युनिट वानमा हालेको यहाँ आइसकेको छ। यसरी हामीले हालेका थियौँ। अब स्टुडेन्टहरू जोडिनु भयो भने यहाँ तलबाट कमेन्टहरू सबै गर्न मिल्छ स्टुडेन्टहरूले होइन। अब अहिले स्टुडेन्टहरू जोडिँदै हुनुहुन्छ भन्ने हो। अब हामी यहाँ गएर फेरि हेर्नुहोस् युनिट 2 को लागि म डाटा हालिदिँदैछु, फेरि रिपिट गर्दैछु है। म अघि क्लासरुमबाट स्ट्रिमबाट क्लास वानमा गएका छौँ। अब क्रिएटमा गएर हामी मटेरियल्स हाल्नतिर जाउँ। मटेरियल्स हाल्दाखेरि मैले यहाँनिर जस्तो आइपिओ साइकल अफ कम्प्युटर भनेर अर्को दिएँ टपिक्स। त्यसपछि डेस्क्रिप्सन मलाई लेख्न मन लागेन, म यहाँ गएर युट्युबको भिडियो हालिदिन्छु। ल, यो भिडियोलाई मैले चाहिँ आइपिओ साइकल अफ कम्प्युटर भन्ने सर्च गर्नुहोस्। सर्च गरेपछि आइपिओ साइकल अफ कम्प्युटरको कुनै एउटा भिडियोलाई सेलेक्ट गरौँ र एड गरौँ। यो आयो यहाँ। मलाई यति मात्रै पठाइदिन मन लाग्यो विद्यार्थीलाई भने यहाँ जाने हो कुन क्लासको लागि, एसटिएफटी दैलेखको लागि। त्यस पछाडि कसलाई हेर्नुहोस् त, सर म्याडमहरू अघि थोरै हुनुहुन्थ्यो, अहिले कतिजना आउनुभयो कि यति धेरैजना आइसक्नु भएको छ। अब मलाई कुनै एकजनालाई मात्रै पठाउनु पर्यो भने यो हटाइदिने र यहाँ एकजना मात्रै सेलेक्ट गर्यो भने एकजनालाई मात्रै गयो। सबैलाई पठाउने हो भने चाहिँ सेलेक्ट अल गर्ने हो है। सेलेक्ट अल गरेर अल स्टुडेन्ट्स भयो, कुन टपिक्स अन्तर्गतको, युनिट 1 अन्तर्गतको, अनि यसलाई हामी के गर्छौँ यहाँ पोस्ट गरिदिन्छौँ।
अब युनिट 1 भित्र मैले दुई खालको मटेरियल्सहरू हालिसकेँ, आइपिओ साइकल अफ कम्प्युटर भन्ने एउटा, फन्डामेन्टल अफ कम्प्युटर भन्ने एउटा हालेको छु। सरले त्यहाँ म्याडमले, सर म्याडमले यो कोड कसरी भन्दै हुन्थ्यो, हामी यो सुरुको स्ट्रिम अप्सनमा, यो ड्यासबोर्डको स्ट्रिम अप्सनमै हुँदाखेरि यहाँ हजुरहरूलाई क्लास कोड देखाउँछ यसरी। यो कोडलाई चाहिँ यहाँहरूले के गर्ने, कपी गर्ने अथवा यो कोड चाहिँ विद्यार्थीहरूलाई सेयरिङ गरिदिने हो। यो कोडको माध्यमबाट यहाँहरू जोइन हुन सक्नुहुन्छ। अब अलिकति हामीले मटेरियल्सहरू दिइसकेका छौँ, सरहरूले त्यो मटेरियल्सहरूलाई कसरी युज गर्ने भन्ने कुरा चाहिँ यहाँहरूको स्क्रिन सेयर गरेर हेरौँ एकचोटि। सर कोही ल्यापटपमा हुनुहुन्छ भने यहाँहरूको स्क्रिन सेयर गरौँ त सर, अनि त्यो जोइन कसरी हुने र त्यहाँ पुग्ने कसरी हेर्नु एकचोटि। जनक सर।
हजुर सर।
यहाँ जीआर गेवाली सरले म छु भन्नुहुन्छ, जीआर सर ल गर्नुहोस् त।
प्रकाश सर पनि हुनुहुन्छ कि अर्को होस्ट सर?
म पनि छु सर, छन् त अर्को सरलाई नै गराइदिनु न।
ल कोड यहाँ आएको छ है, कोड कहाँ गएर सेयर गर्ने भन्नुहुन्छ? कोड सेयर गर्ने चाहिँ यहाँहरूले अब विद्यार्थीलाई कि देखाइदिनु पर्यो कि मेसेन्जर छ भने मेसेन्जरमा लगेर राखिदिनु पर्यो, होइन भने अब यो
यार ज्ञानले सर आफै कोस्ट नै हुनुहुन्छ, स्क्रिन सेयर गर्न सक्नुहुन्छ।
ल गरेर जाउँ त सर, त्यो गुगल क्लासरुममा हेरौँ। सर यसबाट बाहिर निस्क्यौँ सर, एकचोटि सरहरूलाई देखाइदिउँ। यसबाट आउट नै भएर जिमेलैबाट जाउँ त सर, गुगल क्लासरुमबाट।
यसलाई क्यान्सल गरिदिनु सर, सिधै गुगलबाटै।
एकछिन है सर।
यो ट्याब नै हटाउँ न।
यो कसरी अट्छ सर?
यो माथि ट्याबमा जानु न सर।
पुस सेयर गर्ने
सर क्यान्सलै यता साइन आउट गर्नु न सर, तपाईँको यो पिक्चरमा गएर।
कहाँबाट जाने भन्नु है सर, म स्क्रिन सेयर गरेँ फेरि।
सर ओके ओके ओके, ल
यो अब यसलाई ब्याक गरौँ होइन सर?
ब्याक गर्नुहोस्।
छेकिदिँदो रहेछ कि यसले। नयाँ ट्याब खोलेँ ल, भन्दै जानु सर। म उसमा जाउँ अब क्लासरुममा।
हुन्छ क्लास सर यतापट्टि हो सर, यसो गर्नुहोस् त, यहाँ माथि 9वटा डटमा जानुहोस् यता तपाईँको हो, त्यहाँ क्लासरुममा जानुहोस् न।
यसरी नै सर क्लासरुममा।
अब त्यहाँ 9 डटमा क्लिक गरेर क्लासरुम 9 डटमा,
पर्खनु है सर, मैले फेरि यो अर्को एकाउन्ट छ, त्यही एकाउन्टबाट उ गरेँ।
ए लगआउट गर्नु पर्दैन सर,
ल 9 डटमा जाउँ, क्लासरुममा जाउँ तल। ओके ठिक छ सर। अब प्लसमा जानुहोस् सर, प्लसमा जोइन क्लास
ए म अर्को एकाउन्टबाट जोइन भएँ है त सर, यसबाट भइसकेको छु सायद।
केही फरक पर्दैन सर।
होइन, केही फरक पर्दैन, जोइन गर्नुहोस्।
ल जोइन
अब अघिको कोड कति थियो हेर्नुहोस् त त्यहाँ,
भन्नाले मेरो कि हजुरले दिएको सर?
मैले दिएको जस्तो।
एकचोटि भन्नु त सर, त्यहीबाट भन्नु। म
CFW CFW
CFW
GMK5 GMK5 M sorry.
GMK GMK5 यही होइन सर?
हजुर।
ल जोइन गर्नु सर। ए अब यहाँको हेर्नुहोस् है, अघि मेरोमा चाहिँ चारवटा ड्यासबोर्ड आएको थियो माथि, अहिले तपाईँको तिनवटा आयो, स्ट्रिम, क्लास वर्क र पेपर। अब क्लास यो गो it गरिदिनु सर तल,
हजुर हजुर sir,
go it go it go it भन्ने छ नि क्रिएट पोस्टको मुनि त्यहाँ एउटा बक्स आएको छ। यो चाहिँ सुरु सुरुमा आउँछ, पछि पछि आउँदैन, एकचोटि गरेपछि आउँदैन। अब क्लास वर्कमा जाउँछ। यो चाहिँ सर म्याडमहरूले के बुझ्नु पर्यो भने एज अ स्टुडेन्ट बस्दाखेरि चाहिँ यस्तो हुन्छ है। अब स्टुडेन्टले गएर चाहिँ कसरी गर्छ त, स्टुडेन्टलाई त सिकाउनु पर्यो। गो इटमा क्लिक गर्नुहोस् फेरि। अब युनिट 1 भित्र हेर्नुहोस् त, मैले दिएको दुईटा कुरा आयो नि सर, हेर्नुहोस् त। ल यो फन्डामेन्टल अफ कम्प्युटरमा जानुहोस् त,
आयो सर, तल्लोमा होइन, यसमा क्लिक गर्ने सर।
डबल। अब हेर्नुहोस् मैले दिएका नोटहरू आए।
त्यो 43 डेज पिपिटी खोल्नुहोस्।
ठाकुर प्रसाद के अरे
सिग्देल हो सर, सिग्देल।
अब हेर्नुहोस् है सर यसलाई।
सिग्देल सर,
ठाकुर सिग्देल सरले हात उठाइरहनु भएको छ। एकैछिन ठाकुर सर है, यतातिर यो भ्याउँ, त्यसपछि
ए हस्, मैले नि यो सेयर गर्नु खोजेको सर एकछिन, यो हँको सकिएपछि।
ओके, अब हजुरले हेर्नुहोस् है, यहाँनिर यसलाई सिधै डाउनलोड गर्ने छैन सर। ड्राइभहरूबाट डाउनलोड गर्दा यतापट्टि डाउन एरो आउँछ नि, हेर्नुहोस् त, यता प्रिन्टर र तिनवटा डट छ नि सर,
हजुर हजुर सर।
त्यो तिनवटा डटमा गएर ओपन इन न्यू विन्डो गर्नुपर्छ यसलाई। यो चाहिँ विचार गर्नु पर्यो, स्टुडेन्टलाई सिकाउँदा हामीले यति चाहिँ सिकाउनु पर्यो। उनीहरूलाई हामीले दिएको कन्टेन्ट डाउनलोड डाइरेक्ट हुँदैन, अनि पछि डाउनलोड भएन कसरी पढ्ने भन्छन्।
ए
अब त्यो ओपन इन न्यू विन्डो गरेपछि डाउन एरो आएछ हेर्नुहोस्।
अब यसमा सिधै यसरी डाउनलोड हुन्छ होइन सर यसबाट?
हजुर, त्यहाँ क्लिक गर्नुहोस्। यो काम लाग्ने नै छ तपाईँहरूलाई स्लाइड।
खै त डाउनलोडको ऊ त भएन त सर मेरोमा।
डाउनलोड त्यही हो सर, तपाईँले गरिरहनु भएको छ नि।
होइन, क्लिक त गरेको छु, क्लिक भएन कि ओपन यो त गर्नु पर्दैन होला।
पर्दैन, त्यही हो, त्यही डाउनलोड हो सर।
यहाँ यो यता सेलेक्ट भयो, यो डाउनलोडको उजो गरेको छैन। अब गरेँ।
हो, अब भयो।
यो मेरो फेरि आफ्नो यो बसेको भएर यसलाई हटाए, यसलाई मिनिमाइज गरिदिएँ है सर। यो अब कन्टिन्यू गर्ने सर।
हजुर,
यो चाहिँ कुनबाट गर्ने भनेको हो कि के हो सर?
कुन एकाउन्टबाट डाउनलोड गर्ने भनेको छ?
यो चाहिँ तिनवटा एकाउन्ट छ क्या, जुनबाट गरे पनि भयो होइन सर?
भयो, कन्टिन्यू गरिदिनु।
ल कन्टिन्यू के भन्यो त?
यसमा तपाईँको थोरै इरर देखायो डाउनलोडमा। यसलाई बन्द गर्नुहोस् त सर, यसलाई क्लोज गर्नुहोस्, यो इरर आएकोलाई त्यसलाई
फेरि अर्को एकाउन्टबाट गरौँ न होइन। ए यो मेरो फुल पनि भइसकेको छ यो ऊ, त्यसले त फरक पार्दैन होला।
नपार्नु पर्ने। डाउनलोड
ड्राइभ फुल छ कि त्यसको, अरूमा त बाँधो रहन्छ। कन्टिन्यू चाहिँ गरेँ है त सर, फेरि के भन्छ, इररै भन्यो सर।
sign in to another account गर्नु त सर, के हुन्छ त्यसलाई क्लोज गरेर तपाईँको त्यसमा डाउनलोड अनि साइन इन साइन।
यो यसमा होइन सर,
हजुर,
यसैबाट गरेँ, यो नयाँ हो, यसबाट होला। अब कन्टिन्यू गर होइन सर। यो त उहीँ चाहिँ बस्यो सर, यो उहीँ डिस्क डट गिरीमै बसिएको छ फेरि।
सरकोमा के त्यस्तो समस्या आयो त? यो त सिधै डाउनलोड हुने कन्टेन्ट हो हुन चाहिँ। एकचोटि सरले यसलाई ब्याक गर्नुहोस्।
मेरो यस्तो छ सर, फेरि म क्लासरुममा अर्को एकाउन्टबाट छिरिरहेको छु होइन, क्लासरुममा यो एकाउन्टबाट छिरेको सर म, अनि अहिले यो मागेर त्यस्तो त फरक एकाउन्टले त फरक पार्दैन होला।
ए नपार्नु पर्ने हो, पार्न चाहिँ। एकचोटि सर अर्को
यसलाई क्लिक भयो
जुन जुन एकाउन्टबाट छिर्नु भएको छ त्यही एकाउन्टबाट डाउनलोड हुन्छ कि सर?
त्यही त यो एकाउन्ट सेलेक्ट मानेन पख्नु है, मैले
त्यहीबाट
कस्तो हो?
फेरि त्यही एकाउन्ट खोलेँ है त एकचोटि।
अर्को सरबाट हेरौँ त, अर्को सरबाट।
ल
अकाउन्ट फरक परेर पनि हुनसक्छ कि कस्तो हो र?
हो सर, हो।
एकचोटि ट्राई चाहिँ गरौँ है त सर, यो त्यहाँबाट मैले स्टप गरौँला है त, त्यही एकाउन्टबाट छिरौँ न के भन्छ।
हामीले हजुरले जुन एकाउन्टबाट क्लासमा जोइन हुनुभयो नि त्यही एकाउन्टबाट मात्रै डाउनलोड हुन्छ है, त्यही
एकचोटि त्यही एकाउन्टै हाने है त मैले।
जिआर ज्ञानले सर, त्यो तपाईँले त्यो प्र्याक्टिस गर्नु सर उताबाट। हाम्रो अर्को के सिग्देल सर हुनुहुन्थ्यो नि।
त्यसमा स्टप गरिदिउँ सर मैले।
हजुर, स्टप गर्नुहोस्।
ट्राई गर्दै गर्नु।
साइन आउट गरेर, अहिलेको लागि साइन आउट गरेर पहिलाकोबाट साइन इन गरेर आउनुहोस् भन्नुभएको छ सरले, त्यसरी हुन्छ होला।
ल सर, अर्को सरलाई, तुलसी बस्नेत सरलाई हवस्। सरको त अघि डाउनलोड भइसक्यो त होइन?
म्याडमको
तुलसी बस्नेत म्यामले भन्नुभएको थियो कि
उहाँले बोल्दै गर्नुहोस् त, यसलाई बन्द गर्नुहोस् त म्याडम। उहाँको म्युट छ क्या हो? अनम्युट गराइदिनुहोस् त। अब यो डाउनलोडमा थिच्नु, म्याडमले डाउनलोड गर्दा त सिधै डाउनलोड भयो होला। म्याडम डाउनलोडमा जानुहोस् त।
तुलसी म्याडम,
डाउनलोडको एरो, यता डाउनलोडको एरोमा जानुहोस्।
डाउनलोडमा जानुभयो म्याम? यता एरो छ हेर्नुहोस् त, त्यो थ्री डट भन्दा यता।
तपाईँले आफै अनम्युट गरेर बोल्न सक्नुहुन्छ।
यसरी सिधै डाउनलोड भयो उहाँको, यतापट्टि हेर्नुहोस् त लेफ्ट ह्यान्ड साइडमा डाउनलोड भइसक्यो। अब यो डाउनलोड भएको भनेको चाहिँ गुगल क्लासबाट स्टुडेन्टहरूको
हजुर सर नमस्कार।
नमस्कार, ल ठिक छ। यो पी भएको छ त्यसबाट डाउनलोड सायद।
हजुर।
डाउनलोड भइसक्यो म्याडमको। अब यहीँबाट खोल्न पनि सक्नुहुन्छ, यसैमा क्लिक गरेर तल 43 पेजमा भने खुलिहाल्यो।
डबल डाउनलोड भएको छ उहाँको, वान पनि देखाइरहेछ, अगाडि पनि डाउनलोड भएको हुनुपर्छ।
अघि पनि भइसकेको छ म्याडम। हुन्छ म्याडम, ल हजुर स्टप गर्नुहोस्।
हजुर।
ल thank you. यसरी हामीले एज अ टिचर्समा दिएको कन्टेन्टलाई डाउनलोड गरेर निकाल्नको लागि एउटा कुरा चाहिँ यहाँहरूले अघि हेरिहाल्नुभयो, त्यो ओपन इन न्यू विन्डो चाहिँ गर्नु पर्यो, नभए फाइलहरू सिधै डाउनलोड गर्न यसले दिइरहेको हुँदैन। र सरको अब के प्रब्लम भयो, किनभने सरको चाहिँ एउटा एकाउन्टबाट पस्नु भएको थियो, अर्को एकाउन्टबाट डाउनलोड गर्न खोज्दा त्यस्तो समस्या होला कि, त्यो उहाँले एकचोटि ट्राई गरेर हेर्नु होला, त्यस्तो समस्या आउँदैन। यो डाउनलोड गर्न चाहिँ अलिकति त्यही न्यू विन्डो भन्ने चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ, त्यति।
मेरो त त्यही एकाउन्टबाट छिर्दा नि मानेन सर, केही डिस्टर्ब होला, पछि ट्राई गरौँला सर म।
अनिता म्याम अहिले अनम्युट गरेर बोल्नु होला। अनिता बराल म्यामले ह्यान्ड राइज गर्नुभएको छ, अनम्युट गरेर बोल्न सक्नुहुन्छ है त।
ल केही छ भने म्याडमको भन्नुहोस्।
अनिता बराल म्याम बोल्न सक्नुहुन्छ।
एउटा क्वेसन आएको छ सर, पहिला क्लासरुम भइसकेकोमा अर्को नयाँ क्रिएट कसरी गर्ने भनेर एउटा क्वेसन छ सर।
ए अर्को क्लास बनाउन सर?
हजुर।
अब त्यो पस्दाखेरि फेरि क्रिएट क्लास गरेर जतिवटा बनाउन पनि मिल्छ पस्ने बेला। यहाँहरूले त्यही अघि प्लस गरेर जसरी नयाँ बनाउनु भयो, फेरि त्यस्तै अर्को क्लास बनाउँदा त्यही प्लस गर्ने, क्रिएट क्लास गर्ने सुरुमा पस्दाखेरि। म अलिकति अब यहाँ थोरै साथीहरूलाई नयाँ कुरातिर लाँदैछु। यो यसरी गएर जतिवटा टपिक्स बनाएर पनि हामीले दिन सक्छौँ। अब यो असाइनमेन्टमा जानुभन्दा अगाडि थोरै सेटिङ यहाँहरूलाई म सेयर गर्न चाहन्छु। असाइनमेन्ट दिँदाखेरि चाहिँ हामी अब स्टुडेन्ट्सहरूलाई मार्क्स सहितको, ग्रेड सहितको असाइनमेन्टहरू कसरी दिने भन्ने कुराहरू गर्न सकिन्छ। यसरी सर म्याडमहरूले यसरी च्याट पनि गर्न सक्नुहुन्छ क्या, यहाँनिर पठाउनु भएको छ। यसरी नै विद्यार्थीहरूले चाहिँ यहाँ च्याट गर्न सक्छन्, यसलाई यहाँ माथि उनीहरूको फाइलहरू अपलोड पनि गर्न सक्छन्। त्यो कुराहरू हामी हेर्छौँ। त्यसको लागि सबभन्दा पहिला हामी यो सेटिङमा जान्छौँ। हेर्नुहोस् है, असाइनमेन्ट दिनुभन्दा अगाडि हामीले ध्यान दिनुपर्ने कुरा यहाँ छ। मटेरियल्स दिन त ठुलो कुरा छैन, क्रिएटमा गएर टपिक्स बनाउँछौँ र फेरि क्रिएटमै गएर मटेरियल्स अपलोड गरिदिने कुरा भइहाल्यो। अब विद्यार्थीहरूलाई हामीले असाइनमेन्ट दिने बेलामा चाहिँ थोरै एउटा सेटिङ मिलाउनु पर्छ।
सर मैले एकैछिन सर, यहाँ दुईटा क्वेसन आयो, मैले एकैछिन रोकेँ सर। यो क्लासलाई डिलिट गर्न सकिन्छ कि नै एउटा क्वेसन छ सर।
सकिन्छ सकिन्छ, त्यो म देखाउँछु सर। अब
डिलिट गर्न सकिन्छ। र अर्को क्वेसन छ, अनि यो कोड अलवेज एउटै हुन्छ कि चेन्ज भएर आउँछ भन्नुभएको छ।
हुन्छ सर, अब सर म्याडमहरू अलिकति एक स्टेप फरवर्ड नै हुँदो रहेछ, म आउँदैछु सबै त्यो कुरामा। अब हामी यो सेटिङमा जाउँ है। एसाइनमेन्ट दिनुभन्दा अगाडि चाहिँ सेटिङमा जानुपर्छ। सेटिङमा गइसके पछाडि यहाँको चेन्ज गर्न पनि पाउनुहुन्छ। अघि क्रिएट क्लास गर्दाको क्लासको नाम चेन्ज गर्न सक्नुहुन्छ, यहाँ सेक्सन डेस्क्रिप्सनहरू सबै चेन्ज गर्न पाउनुहुन्छ। मैले दिएकै थिएन, मैले क्लास पनि दिन सक्छु, सेक्सन पनि दिन सक्छु, रुम दिन सक्छु। सब्जेक्ट आइहाल्यो, अर्को सब्जेक्ट हो भने चेन्ज गर्न सकियो, यो सामान्य कुरा भयो। अब त्यस पछाडि यहाँ तल जेनेरलमा गएर क्लास कोड, सर म्याडमहरूले यही हो कि सधैँ अर्को पनि हुन्छ भन्ने कुरा गर्दै हुन्थ्यो। अर्को बनाउन चाहिँ सकिन्छ। मैले यहाँहरूलाई के अनुरोध गरेँ भने यहाँहरूको चाहना अनुसारको कोड चाहिँ बनिँदैन यसमा, यसले डिफल्ट क्रिएट चाहिँ गर्छ। अब यहाँनिर गएर हेर्नुहोस् त, यहाँ डिस्प्ले कोड भनेको त्यही अघिको जस्तो कोड ठुलो बनाएर देखाउँछ। यो कहाँबाट गयौँ भन्ने हामी हेर्नुहोस् है, हामी यहाँ कहाँबाट गयौँ भने हामी यो क्लासरुमभित्रको सेटिङमा गयौँ। यहाँनिर यस्तो यो not word यस्तो सेटिङ भन्छ। सेटिङमा गएपछि यहाँको अघि बनाएको क्लासको डेस्क्रिप्सनहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। र यहाँ गइसके पछाडि यो जेनरल सेक्सनमा क्लास कोडको अप्सनमा यतापट्टि ड्रप डाउनमा गए पछाडि यहाँ हेर्नुहोस् त यस्तो खालको देखिन्छ। डिस्प्ले गर्नेले कोड देखाउने भयो। अनि यहाँनिर रिसेट भन्ने छ। रिसेट भने पछाडि चाहिँ यो अर्को बनिन्छ। अहिले CFWGMK5 छ, रिसेट गऱ्यो भने अर्को कोड आउँछ। यसले हेर्नुहोस् त अर्को कोड आयो, तर मैले आफ्नो कोड चाहिँ दिन पाउँदिनँ।
HU46DFF। फेरि यहाँले रिसेट गर्नुभयो भने अर्को कोड आउँछ फेरि। यसरी कोडलाई हामीले चेन्ज गर्न सक्छौँ, तर आफ्नो डिजायरको कोड चाहिँ बनाउन सकिँदैन। यसको लागि हामी सेटिङमै जाउँ। अहिले कोड चेन्ज नगरौँ, यहाँहरूले अघि यसैमा चेन्ज भइसकेको छ। यस्तो कोड आउँछ। अब हामी के गर्छौँ, यहाँ स्ट्रिममा गएर student can post and comment भन्ने छ। यहाँ स्टुडेन्टले कमेन्ट मात्रै गर्न सक्ने कि केही कुरा पोस्ट पनि गर्न दिने हो उसलाई। अब स्टुडेन्टलाई चाहिँ फेरि पोस्टहरू गर्न दियो भने विभिन्न खालका फाइलहरू अपलोड गरिदेला भन्ने जस्तो हामीलाई स्टुडेन्टसँग चाहिँ एस्योर्ड छैन भने यहाँहरूले स्टुडेन्ट can only comment छानिदिनु भयो भने उसले फाइलहरूलाई पोस्ट गर्न पाउँदैन होइन। Only teachers can post and comment गर्नुभयो भने स्टुडेन्टले कमेन्ट पनि गर्न पाउँदैन। तर हामीले स्टुडेन्ट पनि हामीभन्दा एक स्टेप अगाडि नै हुन्छन्, उनीहरूलाई रुल्स एन्ड रेगुलेसनमा राखेर उनीहरूको कन्टेन्ट पनि हामीले हेर्न सक्छौँ। भनेको एज अ स्टुडेन्टले मैले एउटा कम्प्युटर फन्डामेन्टलको नोट दिएँ, सर यो पनि योसँग रिलेटेड नोट छ भनेर उसले अपलोड गरिदियो भने अरू स्टुडेन्टहरूको लागि फाइदा हुन्छ। त्यो कारणले student can post and comment राखिदिँदा हुन्छ। अनि यहाँ class work on the stream भन्ने छ, यसलाई नोटिफिकेसन चाहिँ दिने कि नदिने, आज तिमीहरूको लागि यो क्लास छ भनेर नोटिफिकेसनहरू आउने हो भने यहाँ राख्ने, होइन भने हाइड नोटिफिकेसन गर्न सक्छौँ। मैले सो कन्सिडर नोटिफिकेसन राखेँ। यो गर्नु त यति चाहिँ यो तिनवटा कुरा यहाँहरूले गर्न सक्नुहुने भयो यहाँ। र अर्को एउटा छ, हामीले कुनै डिलिट गरेको आइटमलाई फेरि हेर्न मिल्ने कि नमिल्ने भन्ने छ। यहाँनिर मिल्ने भन्यो भने चाहिँ यसलाई अन गरिदिनुहोस्। यो चाहिँ टिचरले मात्रै पाउँछ है। टिचरले केही कुरा डिलिट गरेको छ फेरि हेर्न पाउने बनाउन सकिन्छ यसलाई। यसलाई डिएक्टिभ गर्यो भने पाउँदैन। मैले यसलाई चाहिँ पाउने भन्न बनाउँछु। कुनै डिलिटेड एक्सिडेन्टल्ली भयो भने फेरि हेर्न सकिन्छ। र सबैभन्दा ठुलो कुरा यहाँनिर यति मिलाउनु चाहिँ यो एजिटी छोड्दा पनि हुन्थ्यो, यहाँ तल छ। हामीले यहाँ अहिले ओभरअल ग्रेड क्यालकुलेसन छ, यहाँ नो ओभरअल ग्रेड छ। हामीले स्टुडेन्टलाई चाहिँ कुनै एसाइनमेन्ट दिँदाखेरि तेरो यति पूर्णाङ्कको एसाइनमेन्ट हो भनेर दिन सकिन्छ क्या। त्यो दिनको लागि के गर्छौँ भन्दा ओभरअल ग्रेड क्यालकुलेसन हेर्नुहोस् यहाँ छ। यहाँ ड्रप डाउनमा गए पछाडि दुई खालको हामी ग्रेड पोइन्ट दिन्छौँ, एउटा मार्क्समा दिन्छौँ, एउटा पर्सेन्टेजमा दिन्छौँ। यति मार्क्स, 20 मार्क्स, 30 मार्क्स हो भनेर दिने हो भने टोटल पोइन्टमा जानुहोस्। टोटल पोइन्टमा गइसके पछाडि show overall grade to students भन्छ। यसलाई यो मेरो एसाइनमेन्ट चाहिँ कति मार्क्सको रहेछ भनेर देखाउने हो भने यसलाई एक्टिभ गरिदिनु पर्यो, होइन विद्यार्थीलाई चाहिँ यो कति मार्क्सको नदेखाउने भन्यो भने डिएक्टिभ गरिदिनु पर्यो। तर स्टुडेन्टलाई देखाउँदा राम्रो, किनभने कति मार्क्सको हो भन्ने थाहा पायो भने त्यही अनुसारको उसले चाहिँ एसाइनमेन्टमा एन्सरहरू उसले सबमिट गर्छ। यो दुईटा काम गरियो है हामीले। यहाँ गएर टोटल पोइन्ट छान्यो, अघि नो ओभरअल ग्रेड थियो, मैले के छाने भन्दा टोटल पोइन्ट छाने, यसलाई अन गरिदिएँ। अब यहाँनिर एड ग्रेड क्याटेगोरी गर्नुहोस् तपाईँ। यो दुईटा कुरा मिलाएपछि एड ग्रेड क्याटेगोरी गरेर के के क्याटेगोरीमा चाहिँ स्टुडेन्टलाई हामी ग्रेड दिने त भन्दा एउटा एसाइनमेन्टमा दिउँ। अब एसाइनमेन्टमा जम्मा 100 पोइन्टको रहेछ, एसाइनमेन्टमा मैले 50 को दिएँ। फेरि एड क्याटेगोरी गर्नुहोस्, अर्को क्लास वर्क भनेर दिएँ। क्लास वर्कमा 30 मार्क्सको दियो। फेरि एड क्याटेगोरी गरेर मैले विद्यार्थीलाई क्विज पनि खेलाउँछु भनेर क्विजको अब बाँकी रहेको पोइन्ट मैले कति दिएँ, 20। यसरी मैले 100 को बनाएँ। हेर्नुहोस् है, यो चाहिँ एकदम यहाँहरू यहाँ गएर टोटल पोइन्ट छान्नुभयो भने त्यस्तो आउँछ, होइन यहाँनिर वेटेज छान्नुभयो भने यो पर्सेन्टमा आउँछ यसरी है। टोटल पोइन्ट छान्यो भने ल यति गरिसके पछाडि यहाँहरूले हामीले यो काम गरिसके पछाडि सर सुन्दै हुनुहुन्छ मलाई? कस्तो आज
सुनिरहेको छु सर।
शून्य छ सर, शून्य।
नेटले डिस्टर्ब।
अहिले सुन्नेको छ सर।
यतिसम्ममा सर म्याडमहरूको केही क्वेसन छैन होला, मैले बिस्तारै नै गरेँ जस्तो लागिरहेछ,
विनोद कुमार खत्री सरले ह्यान्ड राइज गर्नु भएको छ, उहाँको केही छ कि?
सोधिहाल्नु सर।
अनम्युट गरेर आफै बोल्न सक्नुहुन्छ सर। विनोद कुमार खत्री।
उहाँ निस्किसक्नु भयो, हामी सुरु गरौँ, अरू अगाडि बढौँ।
ठिक छ सर।
झुकेर भए हुनसक्छ।
यति गरे पछाडि यहाँहरूले यति सेटिङ मिलाएपछि हामी सेभ गर्छौँ। यो सेभ गर्न चाहिँ नबिर्सिनु होला, सेभ गर्नु होला। ल, अब यहाँहरूलाई यो चाहिँ कोड अघि चेन्ज भएछ, यो चेन्ज भएको कोड पनि फेरि म पठाइदिँदैछु, त्यसबाट यहाँहरू क्लासमा जोइन हुनु है।
सर त्यो अलरेडी जोइन भएकोलाई त केही फरक पार्दैन होला होइन?
पार्दैन, अलरेडी जोइन भएको, अब जोइन हुनेहरूलाई चाहिँ यो कोड। सर ठिक छ। हस्, यति गरे पछाडि हाम्रो के भयो भने अब स्टुडेन्टहरूलाई एसाइनमेन्ट दिनतिर जाउँ है त। हामीले अघि मटेरियल्स दियौँ, अब हामी के गरौँ, एसाइनमेन्ट दिनेतिर जाउँ। एसाइनमेन्ट दिनको लागि हामी फेरि क्लास वर्कमै जान्छौँ अनि हामी क्रिएटमै जान्छौँ। हेर्नुहोस् त, असाइनमेन्ट आयो नि सर, यहाँ के च्याटमा आइरहेछ, कोड कसरी कोड आएन भनिदिन्छ। मन्जु म्याडमलाई एकचोटि सोध्नु त सर, के भन्न खोज्नुभएको उहाँले?
उहाँले भन्न खोजेको यो कोड कसरी निक्लिन्छ भन्न खोज्नु भयो होला। पैसा पहिला त्यो क्वेसन चाहिँ गराउँदा त्यति बेला निक्लिनु त्यही होला, उहाँलाई कसरी आयो कोड भन्ने थाहा नथाहा पाउनु भयो होला, त्यही हो कि जस्तो।
अब यहाँनिर मैले चाहिँ असाइनमेन्ट दिनु पर्यो भने अघि हाम्रो यहाँ स्ट्रिममा थियौँ, अब फेरि क्लास वर्कमा गएर क्रिएट असाइनमेन्ट गर्नुहोस्। क्रिएट असाइनमेन्ट र मटेरियल्स उस्तै देखिन्छ हेर्दाखेरि, तर थोरै यसको डिफ्रेन्सेस छ। जस्तो मैले यहाँ क्वेसन्स नै डाइरेक्ट लेखिदिन पनि सक्छु सर, अथवा मैले चाहिँ एन्सर the given questions भनेर यसरी दिएँ। डिस्क्रिप्सनमा मैले सबमिट अन टाइम भनेर दिएँ। अब त्यही हो, क्वेसन्स पनि एड गर्ने तरिका त्यही हो। यहाँले अलरेडी कुनै क्वेसन्सहरूको फोटोहरू खिच्नु भयो र कम्प्युटरमा राख्नु भएको छ भने एड थ्रु फाइल गर्नुहोस्। अब युट्युबबाट क्वेसन्सहरू नहुन सक्छ, लिङ्क छ त्यस्तो क्वेसनको भने लिङ्क सेयर गर्नुहोस्, ड्राइभमा क्वेसन छ भने ड्राइभबाट गर्नुहोस्, होइन भने यहीँबाट क्रिएट गरेर पनि गर्न सक्नुहुन्छ। जस्तो म क्रिएट गरिहेर्छु है, क्रिएट गरेर डक्समा क्वेसन दिनुहोस्। अब यहाँ चाहिँ यहाँले क्वेसन लेख्नुहोस्, वानमा what is computer भनेर एउटा क्वेसन लेखेँ। यहाँ चाहिँ एन्सर लेख्नुपर्ने विद्यार्थी, यहाँ मैले के लेखिदिएँ भने एन्सर भनेर यस्तो दिएँ है। यसलाई अलिक ठुलो बनाउँ, what is computer भनेर दिएँ। ए अब यहाँ एन्सर लेखेर पठा भनेर पनि हामीले यत्तिकै राख्न सकिन्छ। यति गरेर यसलाई सेयर गरौँ। अब क्वेसनको नाम, यो फोल्डर फाइलको नाम के दिने भन्दा एउटा क्युएसटी भनेर दिएँ, सेभ गरिदिएँ। मैले यसलाई डाउन गरिदिएँ, अहिले यसलाई यत्तिकै राखिदिउँ, यसलाई मैले बन्द गरिदिएँ। अहिले सेयर नगरे पनि जान्छ विद्यार्थीलाई। अब यहाँ हेर्नुहोस् त, यो खोल्दाखेरि के आउँछ विद्यार्थीको लागि भन्दा एउटा क्वेसन्स आउँछ है। त्यस पछाडि मैले यसलाई बन्द गरेँ। अहिले यो विद्यार्थीले पाउने हो भने। अब यो गर्दाखेरि चाहिँ विचार गर्नुहोस् है, क्वेसन्स यहाँहरूले सेटको क्वेसन्सहरू दिने हो भने यहाँ एड गरेर फाइलबाट एड गर्नु होला। अलरेडी बनाएका क्वेसन्सहरू कम्प्युटरमा छन् भने अघि मटेरियल्स एड गरे जस्तै गर्न सक्नुहुन्छ, तर मैले एउटा डक्समा दिएर हेर्दैछु। अब स्टुडेन्ट can view file भन्ने छ यहाँनिर हेर्नुहोस्, भ्यू गर्न दिने हो कि यहाँ क्लिक गरेपछि हेर्नुहोस् त, सबभन्दा यो हामीले अनलाइनमा गर्छौँ भने गुगल डकलाई कोलाबोरेटली काम गर्ने यहाँहरूले गर्नुभयो होला। कसैलाई सेयर गर्ने बित्तिकै अनि धेरैजनाले त्यहाँ लेख्दाखेरि के हुन्छ भने एउटाको अर्कोको अर्कोको त्यहाँ चाहिँ मिक्स मार्क्स भएर आउँछ क्या, अनि हामीलाई गाह्रो हुन्छ। यसमा चाहिँ यहाँको student make a copy for each student भन्ने गरिदिनु भयो भने सबैलाई एउटा एउटा जान्छ यो फाइल। अहिले चाहिँ सबैको लागि यो कमन फाइल हुन्छ। यत्तिकै गऱ्यो भने चाहिँ यहाँले यहाँ गएर यो अप्सनमा गएर make a copy for each student गर्नुभयो भने यो फेरि एसाइनमेन्टमा मात्रै छ है, मटेरियल्समा यो अप्सन नहोला। असाइनमेन्टमा चाहिँ यहाँले स्टुडेन्ट can view राख्नुभयो भने उसले यो क्वेसन हेर्न मात्रै पाउँछ, त्यहाँभित्र एन्सर लेख्न पाउँदैन। अर्कै एन्सर चाहिँ उसले अर्कोमा कपीमा लेखेर अथवा अर्को वर्डमा लेखेर टाइप गरेर यहाँ पठाउनु पर्यो, अपलोड गर्नु पर्यो। होइन यहीँबाट म गराउने हो भने चाहिँ यहाँले चाहिँ स्टुडेन्ट can edit गरिदिनु पर्यो। त्यो गर्दाखेरि उसले एडिट चाहिँ गर्न पाउँछ, तर सबैले त्यही एउटै फाइलमा एडिट गर्छन् र हामीलाई एन्सरहरू कसले दिएको हो भन्ने कुरा हामी पत्ता लगाउन गाह्रो हुन्छ। त्यसले गर्दा हामी के गर्नु यहाँ भन्दा make a copy for each student गरिदिउँ, सबभन्दा राम्रो छ। अनि प्रत्येकलाई एउटा एउटा जान्छ अनि प्रत्येकको आउँछ यहाँ, त्यो आएको हामीले भरे हेर्न सक्छौँ। अब यति गरिसके पछाडि यतातिर हेर्नुहोस् त, यतातिर कसको लागि भन्दा एसटिएफटी दैलेख क्लासको लागि कुन कुन स्टुडेन्टलाई दिने हो भन्दा यहाँनिर तपाईँले यी स्टुडेन्टहरू धेरै जोडिसक्नु भएको छ, धेरैजना आउनुभएछ। अब मैले चाहिँ यो चाहिँ मैले 5जना स्टुडेन्टलाई मात्रै दिनु छ भने यो सिलेक्ट अल हटाइदिनुहोस् र कसलाई दिने हो त्यसलाई मात्रै राइट लाउनु यसरी है। अब अहिले मैले सबैलाई दिने हो भने के गर्नु पर्यो भन्दा यहाँ माथि गएर सेलेक्ट अल गरिदिने। सेलेक्ट अल गरेपछि सबैलाई लाग्छ। अहिले सबैलाई नै दिउँ। अनि यहाँनिर हेर्नुहोस् त, अघि हामीले क्याटेगोरी गरेको छ नि त, कुन क्याटेगोरी अन्तर्गतको हो यो भन्दा यहाँ नोट क्याटेगोरी छ, यहाँ जानुहोस्। यो असाइनमेन्ट अघि मैले तिनवटा क्याटेगोरी बनाएको सेटिङमा गएर यहाँ आयो है। असाइनमेन्टमा क्लिक गर्नुहोस्। असाइनमेन्टमा क्लिक गरेपछि यसको मार्क्स आफै आउँछ। यहाँ अघि नो क्याटेगोरी हुँदाखेरि यहाँ 100 यहाँ थिएन मार्क्स, अथवा अघि अर्कै मार्क्स थियो। अहिले मैले यहाँनिर असाइनमेन्ट गरे पछाडि यसको 50 भन्ने आफै आउँछ। अब क्लास वर्क भन्यो भने यसको 30 आफै आउँछ, क्विज भन्यो भने यसको 20 आफै आउँछ। यहाँ हेर्नु, मैले असाइनमेन्ट भनेर दिएँ 50 मार्क्सको, यो मैले जुन क्वेसन दिएको छ यो 50 मार्क्सको मानौँ। अब यहाँ अर्को एउटा काम गर्न सकिन्छ, हामी ड्यु डेट मिलाउन सकिन्छ। हेर्नुहोस् त, कहिलेसम्ममा विद्यार्थीले सबमिट गर्नु पर्यो। यो क्वेसन मैले आज दिएको चाहिँ एक वर्ष पछाडि गर्दा पनि हुने भन्न त मिलेन। विद्यार्थीलाई हामीले दिएको क्वेसन एक हप्ताभित्रमा, 15 दिनभित्रमा, 2 दिनभित्रमा भनेर हामी गर्न सक्छौँ। त्यसको लागि यहाँले डेट मिलाउनुपर्छ। यहाँ गएर सेलेक्ट डेट गर्नुहोस्। अब आज चाहिँ 29 हो, 29 त होइन होला, आज हाम्रो सन्डे, यो 28 हो आज। अब आजैको डेट नदिउँ, हामीले चेन्ज गरौँ। ल 30सम्ममा, भोलिसम्मकोमा कति बजीसम्ममा बुझाउने, यहाँ टाइम छ है। तपाईँको 11:59 चाहिँ डिफल्ट आएको छ, यसलाई चेन्ज गर्न सक्नुहुन्छ। मैले 4 PM सम्ममा बुझाउने भनेर यसरी राख्न सक्छु। टाइम पनि भयो, डेट पनि भयो। टुमोरो 4 PM सम्ममा विद्यार्थीले बुझाउनु पर्छ। भरे स्टुडेन्टलाई चाहिँ यसको कतिसम्ममा बुझाउने भन्ने कुरा आउँछ। अब यो कुन टपिक्सको होमवर्क हो, एसाइनमेन्ट हो भन्ने यहाँ छान्नुहोस्, युनिट 1 को। अब यहाँ रुब्रिक भन्ने एउटा छ। रुब्रिक भनेको चाहिँ कति लेख्दा कति मार्क्स दिने भनेर यसरी छुट्याउन सकिन्छ है हामीले क्रिएट रुब्रिक गरेर नि। यो अलिक एडभान्स हो। यहाँ हेर्नुहोस् त, यहाँ तपाईँले कति लेख्दाखेरि कति दिने भनेर लेख्न सकिन्छ। क्राइटेरिया कति, यस्तो डेस्क्रिप्सन, यति लेख्दाखेरि यति पोइन्ट दिने, कति पोइन्ट दिने, 50 मार्क्समा हामी कति दिने भन्ने कुरा चाहिँ यहाँबाट छुट्याउन सकिन्छ। तैँले चाहिँ जस्तो आइपिओ साइकलको डिफाइन सहित गरिस्, साइकल फिगर सहित गरिस् भने यति मार्क्स दिने, होइन अलिकति कम गर्यो भने यति मार्क्स दिने भनेर यो डेस्क्रिप्सन राखिदियो भने के हुन्छ भने विद्यार्थीलाई मैले कति गर्दा कति आउने रहेछ, मार्क्स आउने रहेछ भनेर चाहिँ यसले हेर्न सक्छ। त्यो अलिकति तपाईँहरूले दिए पनि हुन्छ, नदिए पनि हुन्छ। 50 मार्क्सको भन्ने यसले बुझिसकेको हुन्छ। यति गरेर यहाँले एसाइन गरिदिनु पर्यो। अघि मटेरियल पोस्ट हुन्थ्यो, अहिले एसाइनमेन्ट चाहिँ असाइन गरिदिनु। यो असाइन गरिदिएपछि सबै स्टुडेन्टलाई अब यो असाइनमेन्ट गयो। बस युनिट 1 अन्तर्गतको एसाइनमेन्ट चाहिँ गयो। यो असाइनमेन्ट हेर्नुहोस्, अब यहाँ जम्मा 49 स्टुडेन्टहरू छन्। टर्न इन भनेको कसैले पनि बुझाएको छैन। अब यहाँहरूले त्यसरी नै अघि जस्तै क्लासमा पसेर त्यसको क्वेसनको एन्सर लेखेर टर्न इन गरिदिनु भयो अथवा सबमिट गरिदिनु भयो भने यहाँ कसले बुझाएको यहाँ देखिहालिन्छ। ल एकचोटि सर अब फेरि सर म्याडमहरूको स्क्रिन सेयर गरौँ र यो होमवर्कलाई सबमिट कसरी गर्ने हेरौँ। जनक सर।
हजुर सर।
कसै सर म्याडमहरूलाई यो एसाइनमेन्टलाई सब
स्क्रिन सेयर गर्न चाहनुहुन्छ भने ह्यान्ड राइज गर्नु होला।
ह्यान्ड राइज गर्नु होला र अर्को कुरा बरु क्वेसन गर्नुहोस् मेसेज बक्समा, हाजिर मात्रै भनेर नगर्नु होला। हाजिर हाम्रो तेस्रो सेसन सुरु नहुँदै हामी पठाउनौँ। तपाईँहरू हाजिर मात्रै गर्नुभन्दा पनि अहिले यो क्लास भइराखेको बेला डिस्टर्ब हुन्छ, त्यसैले तपाईँहरू हाजिर भनेर मेसेजमा लेखेर त्यसलाई नभरिदिनु होला। क्वेसनहरू गर्नुहोस् मेसेज बक्समा बरु। तर अन्तिम सेसन हाम्रो जब सुरु हुन्छ क्लास भइएपछि बल्ल हाजिर लिङ्क आउँछ, धैर्य गर्नु होला।
क्वेसन गर्नुहोस् अहिले र कसैले लिङ्क सेयर, सरी यो स्क्रिन सेयर गर्न सक्नुहुन्छ कन्फ्युज भएको अवस्थामा।
एकजना कसैले गरौँ न, त्यसो गर्दा स्टुडेन्टबाट पसेर पनि हामीले एसाइनमेन्ट कसरी दिने भन्ने कुराहरू बुझाउने भन्ने कुरा विद्यार्थीलाई सिकाउन सक्छौँ। कोही ल्यापटपमा हुनुहुन्छ भने गरौँ न, सिक्ने कुरा त हो, यहाँनिर जान्नै पर्छ भन्ने छैन। ल अञ्जन आचार्य सरले गर्नुभयो सर, ल हस्, त्यो एन्सर the given क्वेसनमा जानुहोस् त। Sir
unmute गरेर बोल्नु होला Anjan Acharya sir.
Answer the given क्वेसनमा click गर्नुहोस् सर माथि। अब तल हेर्नुहोस् त, क्वेसन्समा जानुहोस् त, त्यहाँ एउटा क्वेसन्स छ नि तलतिर, हो त्यहाँ क्लिक गर्नु, माथि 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 माथितिर बिचमा छ, ब्याक गर्नुहोस् सर, त्यो क्वेसन हो त्यहाँ क्वेसनमा क्लिक गर्नु, तलतिर छ सर एउटा क्वेसन आइरहेछ त तपाईँको देखिरहेछ, हो त्यहाँ क्लिक गर्नुहोस् त। त्यही एन्सर the given क्वेसनमा क्लिक गर्नु न सर, अनि डबल गर्दै हुन्छ, सिङ्गल क्लिक गर्नुहोस्। यहाँ तलतिर आयो नि सर गुगल डक्स,
त्यसको तल
सबमिट अन टाइम भन्ने तलतिर हेर्नुहोस् त, हो त्यहाँ क्लिक गर्नुहोस्। अब अघि मैले दिएको क्वेसन्स हजुरलाई आउँछ त्यहाँ। ल अब एन्सर लेख्नुहोस् सर। यो हाजिर भन्ने चाहिँ जहाँसुकैको यो रोगै रहेछ सर। अब अहिले सरले त्यत्रो भन्नुभयो फेरि
भर्खरै भनेको सर म्यामहरू तपाईँहरू बुझ्ने मान्छे राम्रोसँग बुझ्नु होला। अहिले हामी सिक्ने बेला अगाडि ध्यान दिनुहोस् न स्क्रिनमा। अहिले त्यो हामी सिक्नको लागि हो, त्यो हाजिर मात्रै गरेर के होला? हाजिर जब मन्तव्यको हाम्रो तेस्रो सेसन सुरु हुन्छ तब मात्रै पाउनुहुन्छ। यो अहिले त्यति भन्दा पनि मागेको अर्थ के भने भर्खरै जोडिएर झ्याप्प माग्नु भएको छ। यो टिकटकमा लाइभमा गए जस्तो ल 20-20 कोही 50-50 कोही भनेर सुरु गरिहाल्दा लाइक आएन, त्यस्तो होइन। यो it is class, important class हो। त्यस कारणले एकछिन स्क्रिनमा हेर्नुहोस्। हाजिर अहिले जति तपाईँ त्यो हामी फेरि यो फेरि क्वेसनको लागि भनेर मात्रै हामीले मेसेज बक्सलाई खुला गरेका छौँ, नत्र यसलाई चाहिँ बन्द गर्थ्यौँ। त्यहाँ आवश्यक क्वेसनहरू राख्नुहोस्, हाजिर अहिले नमाग्नुहोस्। हाजिर जब यो सेसन फिनिस हुन्छ त्यसपछि मात्रै पाउनुहुन्छ। ठाकुर सरले ह्यान्ड राइज गर्नुभएको छ। ठाकुर सर अनम्युट गरेर बोल्न सक्नुहुन्छ केही क्वेसन थियो भने?
हजुर, त्यो स्क्रिन सेयर गर्नु खोजेको थिएँ मैले, कसले गरिरहनु भएको छ अहिले?
ए ओके सर, अहिले भइरहेछ एकछिन है। बालकुमार सर, बालकुमार सर सुनिरहनु भएको छ है?
सर म्युट हुनुहुन्छ के?
सर सुनिरहेको छु कि अब सरले यहाँ के गरिदिनु पर्यो, सरले भने माथि टर्न इनमा क्लिक गरिदिनुहोस्। ल ओके, टर्न इन फेरि सर।
एसाइनमेन्ट आइसक्यो है, हजुरले एसाइनमेन्ट बुझाइसक्नुभयो। अब हजुरले स्टप गरिदिनु होला। अब हामीले बुझाएको एसाइनमेन्ट चाहिँ भोलि विद्यार्थीको हेर्ने तरिका चाहिँ अब हामी के गर्छौँ भने यहाँनिर हेर्नुहोस् त, हाम्रो गिभ the answer भन्नेमा के 4 टर्निङ्स आइसक्यो, चारजनाले बुझाइसक्नुभयो। यहाँ क्लिक गर्ने हो। अब कसले बुझाउनु भयो भन्ने कुरा यहाँबाट हेरिन्छ हामी। अन्जन सरले, विमल सरले, वीरेन्द्र सरले र सुजिता म्याडमले। अब उहाँको क्वेसन्सको एन्सर यहाँबाट हेर्न सक्छौँ हामी है, यहाँबाट हेर्न सकिन्छ। उहाँले यसरी एन्सर गर्नुभएको रहेछ। अब what is computer थियो, computer is an electronic device लेख्नु भएको छ। अब यहाँ तपाईँको अलिक पुगेन भनेर केही लेख्न मन लाग्यो भने लेखिदिन सक्नुहुन्छ। डिफाइन विथ आइपिओ साइकल भनेर दिएँ मैले। यो चाहिँ भोलि अब फेरि स्टुडेन्टले हेर्छ, यहाँ थपिदिनु पर्यो, यो थप्ने कुरा भयो। अनि यहाँको चाहिँ यहाँ ग्रेड दिने सिस्टम छ। अघि हामीले 50 को दिएको हो नि त, उहाँकोलाई मैले कति दिएँ भने ल मानिलिउँ 35, यो अलिकति पुगेको छैन, आइपिओ साइकल पनि आओस्, 50 मार्क्सको हो, यसमा चाहिँ अलि लामो क्वेसन एन्सर लेख्नु पर्थ्यो भन्ने हिसाबले हामीले यहाँबाट कमेन्ट सहित उहाँलाई रिटर्न गरिदिन सक्छौँ। हेर्नुहोस् है, अब यहाँ चाहिँ कमेन्ट लेख्न पनि सकियो, राइट छ भने अनि भेरी गुड यस्ताहरू दिएर कति मार्क्स दिने हो यहाँ मार्क्स दिएर, अनि प्राइभेट च्याट पनि गर्न सकिन्छ। यहाँबाट तपाईँले अलिक कम्प्लिट गरेर पठाउनुहोस् भन्दाखेरि चाहिँ अनि कम्प्लिट एन्ड रिसबमिट अगेन भनेर यहाँ लेखिदिएँ, अनि यसलाई पोस्ट गरिदिएँ भने यो म्यासेज गयो उहाँलाई प्राइभेट, अनि यो म उहाँलाई के गरिदिन्छु, रिटर्न गरिदिन्छु। अनि रिटर्न फेरि रिटर्न गरेर रिटर्नमा क्लिक गर्ने हो। अब स्टुडेन्टहरूले चाहिँ आफ्नो मार्क्स सहितको भरे पाउँछन्। यो तरिकाले हामी स्टुडेन्टलाई क्वेसन्स दिने र क्वेसन्स दिएकोलाई हामी एन्सर पनि गर्न सक्छौँ। उनीहरूकोलाई के अरे हामीले चाहिँ मार्क्स सहित रिटर्न गर्न पनि सक्छौँ। यहाँ हेर्नुहोस् त, अन्जन सरले चाहिँ 35 पाइसक्नु भएको छ, उहाँलाई जाँदैछ। अब यता विमल सरको अरू सरको हेरेर त्यसरी नै हामीले यहाँ अब उहाँले कस्तो लेख्नुभयो भनेर हेर्न सकिन्छ। अब यो अघि मैले यहाँहरूलाई भने नि, यो चाहिँ कस्तो हो भने इन्डिभिजुअल पठाउँदा चाहिँ कि उहाँले पनि गुगल डक्समै लेखेको सेम डक्समा, अर्को सरले पनि सेम डक्समा लेखेको, तर एउटाको अर्कोसँग जुधेको छैन क्या। तर हामीले चाहिँ त्यो इन्डिभिजुअल गरेर एउटा एउटा स्टुडेन्टलाई नपठाएको भए सबैको एन्सर यहीँ आउँथ्यो, अनि कसले लेखेको एन्सर के हो भनेर हामीलाई गाह्रो हुन्थ्यो। उहाँलाई पनि यसरी नै ग्रेडिङ गरेर पठाउन सक्छौँ। यो तरिकाले हामी अब ग्रेड कसलाई गरेको थियो भनेर यहाँ हेर्न सक्छौँ। अन्जन सरलाई ग्रेड गरेर पठाएको 1 ग्रेडेड भइसक्यो, अरू चारवटामा 1 ग्रेडेड भइसकेको छ, जम्मा 5वटा आएको थियो अघि, सरी। यसरी हामीले यहाँबाट चाहिँ स्टुडेन्टहरूलाई सजिलैसँगले हामी एसाइनमेन्ट दिने, एसाइनमेन्ट दिएको कुरालाई फेरि के गर्न सक्ने रहेछौँ त, हाम्रो ग्रेड सहित चेक गरेर फेरि हामी उता फर्काउन पनि सक्छौँ। यो तरिकाले साथीभाइहरूलाई मैले यहाँ सानो चाहिँ सेयरिङ गरेँ, एसाइनमेन्ट दिने सम्बन्धको कुराहरू हामीले यसरी हेर्न सक्छौँ। अब हामी अलि अगाडि यता ब्याकमै जाउँ। यहाँबाट हामी अब स्टुडेन्टलाई सँगसँगै एसाइनमेन्ट दियौँ, हामीले चाहिँ के गर्यौँ भन्दा मटेरियल्स दियौँ। पहिला पहिला त मटेरियल्स दिनु पऱ्यो, मटेरियल्स उनीहरूले पढ्छन्, पढिसके पछाडि हामीले एसाइनमेन्ट दियौँ, एसाइनमेन्ट दिइसकेपछि त्यसको चेक पनि गर्न सक्यौँ, चेक गरेर हामीले ग्रेड पनि दियौँ, कति मार्क्स दिने भनेर दियौँ, र चेक सँगसँगै हामीले चाहिँ कमेन्ट पनि गरेर पठायौँ। अब हामी यसमा विद्यार्थीहरूलाई क्वेसन्सहरू पनि दिन सक्छौँ है। क्वेसन्सहरू दिने चाहिँ सिम्पल तरिका छ, त्यही अघिकै तरिकाले हेर्नु होला। यहाँ यो तरिकाले राख्न सक्नुहुन्छ, जस्तो यी क्वेसन्स यी लेखिदिँदा पनि हुन्छ है। जस्तो what are the features of computer भनेर यहाँ दिएँ, what are the features of computer भन्यो। यतिकै यही क्वेसनलाई मात्रै डेस्क्रिप्सनहरू पनि नलेखिकन यहाँहरूले चाहिँ यो क्याटेगोरीमा मैले यो क्लास वर्क छाने, यहाँ हेर्नुहोस् है 100 छ अहिले। क्लास वर्क छान्ने बित्तिकै यो 30 मार्क्समा गयो। अब क्लास वर्कको ड्यु डेटहरू नराखिकन टपिक्स चाहिँ राखौँ, टपिक्स युनिट 1बाट हो भनेर हामी के गर्न सक्छौँ, आस्क गर्न सक्छौँ। क्लास वर्कमा चाहिँ अघि हामीलाई चाहिँ एसाइनमेन्टमा चाहिँ एसाइन भनेर आउँथ्यो, क्लास वर्क भन्ने बित्तिकै के आयो भन्दा हामीले क्लास वर्क दिने भने पछाडि यहाँ आस्क भनेर आयो। यसरी पनि हामीले विद्यार्थीहरूलाई क्लास वर्कहरू पनि गराउन सक्छौँ।
त्यस्तै हाम्रो अर्को के छ भन्दा क्विज गराउने, विद्यार्थीहरूसँग हामी क्विज पनि गराउन सक्छौँ। क्विज गराउनको लागि पनि त्यस्तै छ सेम। हामीले यहाँ टाइटल दिउँ प्ले क्विज भनेर, अनि अप्सन्समा जे राखे पनि भयो। अब यसरी नै यहाँ क्विज भन्ने बित्तिकै चाहिँ यहाँको हेर्नुहोस् त गुगल फर्म अटोमेटिकली आएर बस्छ। हामीले अनलाइन क्विज गराउने भनेको त फर्मबाटै हो। यहाँहरूले पावर पोइन्टहरूको गराउनु भयो भने त्यो फेरि यहाँ आउँदैन नि, पावर पोइन्टमै मात्रै प्ले गर्ने भयो, त्यहाँ चाहिँ एन्सर लेखेर सबमिट गर्दा मात्रै आउने भयो। तर अनलाइनमै अब्जेक्टिभ टाइप्सको क्वेसनहरू बनाउने भनेको त फर्ममा हो। अब फर्ममा त यहाँहरूले गर्नुभएको होला, जनक सर गुगल फर्म गर्नुभएको छ नि?
छ सर।
यी अब यो क्विज बनाउने आइहाल्यो, यहाँ यहाँहरूले क्वेसन दिने, यहाँ अप्सन दिने, त्यसरी नै राख्न सक्नुहुन्छ। त्यो विद्यार्थीलाई जान्छ, उनीहरूले त्यहाँनिर टिक लगाउँदै लास्टमा सबमिट गर्छ। सबमिट गरेपछि यो यसरी क्विज पनि हामी खेलाउन सक्छौँ। अब यो क्विजमा हामीले क्वेसनहरू यो फर्ममा फिल गर्ने हो। अहिले मैले त्यतातिर गइनँ, धेरै टाइम लाग्छ, यहाँहरूले गरिसक्नु भएको छ। गुगल फर्मकै स्क्रिन आए पछाडि यहाँहरूले त्यहाँ क्विज बनाउनुहुन्छ, जतिवटा क्वेसन राखे पनि भयो। र यहाँ गएर यहाँहरूले क्याटेगोरीमा के राख्नु पर्यो, क्विज। क्विज राखे पछाडि यहाँ हेर्नुहोस् त अटोमेटिकली 20 मार्क्स आयो। अब यो क्विजको पनि यहाँहरूले डेट एसाइन गर्न सक्नुहुन्छ। टपिक्स भनेको युनिट 1 अन्तर्गतकै छौँ हामी, अनि एसाइन गर्ने। अब विद्यार्थीहरूलाई यसरी क्विज पनि एसाइन गर्न सक्छ। यसरी हामी विभिन्न तरिकाले विद्यार्थीहरूसँग हामी यहाँ अनलाइन जोड्न सक्छौँ। अब यो एउटा कुरा के विचार गरौँ भने यो गुगल क्लास भनेको हाम्रो चाहिँ यो हामी अहिले जुन काम गरिरहेको छौँ यो अनलाइनै मात्रै हुने चाहिँ होइन। जस्तो अहिले मैले गरिरहेको छु, कोड चाहिँ विद्यार्थीहरूलाई थाहा छ भने उनीहरू जतिखेर इन्टरनेटको एक्सेसमा आउँछन् नि त्यतिखेर पसेर यहाँको एसाइनमेन्टहरू बुझाउन सक्छन्, यहाँको मटेरियल्सहरूलाई डाउनलोड गर्न सक्छन्। त्यसको लागि इन्स्ट्यान्टली अनलाइन हुनैपर्छ, एकदम साइमल्टेनियसली दुईजनै अनलाइनमा बस्नुपर्छ भन्ने पनि छैन। त्यसले गर्दा हाम्रो जस्तो कन्ट्रीमा अब सधैँ विद्यार्थीहरूलाई नेटको एक्सेस नहुने ठाउँमा पनि यो विद्यार्थीहरूको लागि उपयुक्त नै हुन्छ जस्तो हामीले महसुस गरेका छौँ। यो चाहिँ कस्तो हो भने विद्यार्थीहरू नेट साथीकोमा जाँदा अथवा विद्यालयमा आउँदा अथवा कहीँ जाँदाखेरि नेट एक्सेस भएको ठाउँबाट पनि यसलाई एक्सेस गर्न सक्छ। र अर्को कुरा यहाँ अलिकति रोचक कुरा छ, हामीले यसमा मैले युनिट 1 भन्ने एसटिएफटी दैलेख क्लास बनाएको छु। यसमा म के गर्न सक्छु भन्दा म्यानुअली स्टुडेन्ट्सहरू र अनि जस्तो हाम्रो एउटा क्लास 10 को बनायौँ इङ्ग्लिसको भने क्लास 10 को सेक्सन 5वटा छ भने त 5वटा सेक्सनमा पढाउने टिचर 5जना हुन सक्छ अथवा 2जना 3जना हुन सक्छ र कन्टेन्ट एउटै हुन्छ भने हामी डिफ्रेन्ट टिचर्सले पनि यहाँ चाहिँ एसेस गर्न सक्छौँ अथवा हामीले एसिस्ट गर्न सक्छौँ, विद्यार्थीहरूलाई नोटहरू प्रोभाइड गर्न सक्छौँ। एउटै क्लासरुममा 2 or more than 2 teachers हुन सक्छ। त्यसको लागि यहाँहरू कहाँ जानु पर्यो, हामी क्लास वर्कबाट काम गर्यो। अब पिपलमा गएर यहाँले चाहिँ एज अ टिचरको रूपमा पनि एड गर्न सक्नुहुन्छ, एज अ स्टुडेन्ट पनि यहाँबाट एड गर्न सक्नुहुन्छ। अब स्टुडेन्टको म्यानुअली जिमेल एकाउन्टबाट पनि एड गर्न सकिन्छ यसरी मेल हालेर। अनि टिचर्सलाई पनि हामी एज अ टिचर्सको रूपमा यहाँ मेल हालेर एड गर्न सक्छौँ। जस्तो मैले अर्को सरलाई एड गर्नु पर्यो भने, जस्तो छेत्री सन्देलाई मैले एड गर्नु पर्यो भने यहाँ क्लिक गर्छु र उहाँलाई म के गर्छु जिमेल दिएर अर्को सरलाई पनि गर्नु पर्यो भने अर्को सरको इमेल एड्रेस लेख्छु र इन्भाइट गर्छु। ल, इन्भाइटिङ हुन्छ, तर उहाँले रेस्पोन्स गरे पछाडि मात्रै उहाँ एज अ टिचरको रूपमा आउनुहुन्छ। यहाँनिर टिचर्स भनेर दुईजना भयो, म पनि कम्प्युटर पढाउने, उहाँ पनि कम्प्युटर पढाउने। अब हामी दुईजनाले नै अघि मैले एज अ टिचरको रूपमा गरेको रोलहरू प्ले गर्न सक्छौँ। हामी मटेरियल्स पनि दुईजनाले नै अपलोड गरिदिन सक्छौँ, एसाइनमेन्ट पनि दिन सक्छौँ, एसाइनमेन्ट चेक पनि गर्न सक्छौँ। अनि एउटै क्लासमा 2 or more than 2 teachers भएर पनि स्टुडेन्ट्सहरूलाई एसिस्ट गर्न सकिन्छ। र स्टुडेन्ट्सहरू 52 जना भइसक्नु भएछ, खुसी लाग्यो, धेरैजना जोडिनु भएछ यहाँ होइन। अब यो क्लासरुममा भोलि पर्सिका दिनमा मैले केही मटेरियल्सहरू यहाँहरूलाई हालिदिएँ भने यहाँहरू सिधै त्यहाँ जोइन भएर एकचोटि जोइन भइसके पछाडि यहाँको क्लासरुममा अटोमेटिकल्ली यो एसटिएफटी दैलेख भन्ने क्लास देखिरहेको हुन्छ है। त्यहाँ गएर यहाँहरूले चाहिँ यहाँभित्रका मटेरियल्सहरूलाई हेर्न सक्नुहुन्छ। यो तरिकाले हामीले टिचरलाई पनि एड गरेर ल्याउन सक्छौँ। यो तरिका हो। सर, यहाँसम्म सर म्याडमहरूको केही छ जिज्ञासा? जनक सर?
त्यस्तो छैन सर, त्यस्तो केही छैन अहिले।
त्यसो भने अब हामी के गर्छौँ भने अलिकति अगाडि जान्छौँ। हामी यो चाहिँ अलिकति हेर्दाखेरि टेक्सुअली मात्रै कम्युनिकेसन गरिरहेछौँ हामी।
अब यहाँ भिडियो कन्फरेन्सहरू पनि कसरी गर्न सकिन्छ त यसैबाट। यदि यहाँ चाहिँ साथीहरू अनलाइनमा आउने विद्यार्थीहरू अनलाइनमा छन् भने हामी यहीँबाट चाहिँ क्लासहरू लाइभ गर्न पनि सक्छौँ। त्यसको लागि हामी क्लासरुममै जान्छौँ र यहाँ गुगल क्यालेन्डर भन्ने छ। यो गुगल क्यालेन्डरमा गइसके पछाडि एकछिन क्यालेन्डर लोड हुन टाइम लाग्छ। क्यालेन्डर आयो। आज हामी सन्डे 28 तारिकमा छौँ। हामी लगभग लगभग 5 बजीतिर पुगेका छौँ। अब मैले भोलि चाहिँ विद्यार्थीहरूलाई यहाँनिर यो टाइममा भनेको 12:30मा चाहिँ म विद्यार्थीहरूलाई यहाँ जोइन गराउन चाहन्छु भने यहाँनिर जहाँ जोइन गराउने हो त्यहाँ क्लिक गर्नु होला। जहाँ जोइन गराउने हो त्यहाँनिर तपाईँहरूले क्लिक गरे पछाडि यस्तो हात आएपछि क्लिक हुन्छ। यहाँ टाइटलमा मैले के दिएँ भने अनलाइन क्लास अफ कम्प्युटर भनेर दिएँ। अब यो गरिसकेपछि यहाँ हेर्नुहोस् त, यहाँ तल आउँछ एड भिडियो कन्फरेन्स भनेर। भिडियो कन्फरेन्समा यहाँ हेर्नुहोस्, गुगल मिट चाहिँ यसको डिफल्ट हो। अप टु 100 पार्टिसिपेन्ट्स यसमा जोइन हुन सक्छन्। फ्री हो यो अनलिमिटेड टाइममा 100 जना जतिलाई जोडेर गर्न सक्छौँ। तर मेरोमा चाहिँ यहाँ जुम पनि आएको छ, तर जुम चाहिँ यहाँहरूकोमा चाहिँ आउँदैन अटोमेटिकली, त्यसलाई चाहिँ ल्याउनुपर्छ। जुम सँगसँगै हामीले अब वेबएक्सहरू अरू विभिन्न खालका चाहिँ हामी भिडियो कन्फरेन्सका टुल्सहरूलाई यहाँ जोइन गर्न सक्छौँ। जस्तो अहिले मैले भिडियो कन्फरेन्समा कसलाई जोइन गर्न खोजेँ भन्दा गुगल मिटमा भने गुगल मिटमा क्लिक गर्ने। ल, यति राखेर मैले सेभ गरेँ भने भोलि 12 बजी मैले गुगल मिट खोल्छु, विद्यार्थीहरू डाइरेक्ट यो क्लासमा गएर क्यालेन्डरभित्र पसेर यहाँ क्लिक गर्ने बित्तिकै गुगल मिटमा जोइन भइहाल्छ। अब हुन्छ चाहिँ कसरी भन्दा यसरी हेर्नुहोस्, जोइन गर्ने हो पहिला आफूले चाहिँ। ल सर, देखिरहेछ नि मेरो स्क्रिन?
देखेको छ सर।
देखिएको।
अब यो म अहिले गुगल मिटमा छु सर। मैले यता जुमको भिडियो अफ गरेर राखेको, त्यही कारणले अफ गरेन भने चाहिँ फेरि एउटै क्यामेराले दुईतिर चाहिँ काम गर्दैन। मैले अहिले यता हाम्रो यो जुमको लागि चाहिँ अफ गरेको छु, त्यही भएर यहाँ आयो। तर हामी जुम पनि यो पनि खोलिराख्नु पर्दैन। अनि जोइन now गरिदिने हो। एनोटेट चाहिँ अफ गरिदिने सर, के के कोरिरहेको हुन्छ साथी। अनि यहाँबाट चाहिँ अब यहाँ एड गर्न सकिन्छ पिपलहरूलाई। अब विद्यार्थीहरू पनि सिधै यहाँ पस्न सक्नुहुन्छ। त्यो अघि मैले क्यालेन्डर क्रिएट गरेको ठाउँमा गएर क्लिक गर्ने बित्तिकै विद्यार्थीहरू आउँछन्। मैले यहाँ चाहिँ अनि एसेप्ट गर्दै भित्र पसाउँदै गर्न सक्छु। र हामीले यहाँबाट जुम यो मिटबाट पनि विद्यार्थीहरूलाई अनलाइनमा भिडियो कन्फरेन्स गराएर राख्न सक्छौँ। र यहाँनिर अर्को गुगल मिट सँगसँगै अर्को पनि थियो अघि हामीले गर्दाखेरि, जस्तो मैले यसलाई क्यान्सल गरेँ, डिस्कार्ड गरिदिएँ। अब त्यो अनलाइनमा जुमलाई कसरी ल्याउने भन्दा चाहिँ यहाँनिर हेर्नुहोस् त, यही गुगल क्यालेन्डरको यहाँ सेटिङ भन्ने अप्सन छ। यो सेटिङमा गइसके पछाडि हेर्नुहोस् है, अरूलाई पनि ल्याउन, जुममा चाहिँ ल्याउन कसो गर्नु पर्ला, मेरो चाहिँ यहाँ जुम पनि आएको छ भने त्यो जुम ल्याउने तरिका चाहिँ अलिकति फरक छ, आफै चाहिँ आउँदैन। सेटिङमा जाने हो अनि गेट एडन्स।
बालकुमार सर एकछिन है। हेलो,
भन्नु सर। हजुर सर भन्नु न।
ए सर सबैजनालाई नमस्कार। हाजिर आजकै हो, नचुकिएर गर्नु होला भनेर सबैलाई जानकारी दिनको लागि हो।
हामी अब अरू भिडियो कन्फरेन्सका एप्सहरू यहाँ ल्याउनको लागि चाहिँ सेटिङमा जान्छौँ र गेट एडन्समा जान्छौँ। यो टिपिराख्नु होला है। गुगल क्यालेन्डरभित्र पसिसके पछाडि सेटिङ भन्नेमा जानु पर्यो र एडन्समा जानु पर्यो। एडन्समा गइसके पछाडि यहाँसँग विभिन्न खालका एप्सहरू पाउँछौँ। हेर्नुहोस् त, यो जुम छ, सिस्को वेबएक्स छ, यी सबै भिडियो कन्फरेन्स गर्ने टुल्सहरू। अब हामीले कुनबाट विद्यार्थीहरूलाई जोड्ने हो आफ्नो खुसी हो। अनि हामीले जुम चलाइरहेछौँ भने जुममा जानु पर्यो। मेरो चाहिँ इन्स्टल भएकोले यहाँ अनइन्स्टल आउँछ र यहाँहरूले चाहिँ इन्स्टल गर्नु पर्यो। जस्तो वेबएक्समा जाने अनि यहाँ इन्स्टल गर्ने, यसलाई इन्स्टल गर्ने अनि कन्टिन्यू गरिदियो भने यहाँको चाहिँ यो एउटा जिमेल माग्छ, त्यो कुन एकाउन्टबाट चाहिँ इन्स्टल गर्ने भन्दा अहिले म जुन एकाउन्टमा छु त्यसैबाट गर्नुहोस् है। अनि यो इन्स्टल गरेँ, यहाँ तल टर्म्स एन्ड कन्डिसनहरू आउँछ, एलाउ गरिदिने। यो चाहिँ यहाँहरूले जस्ट यसले दिएको इन्स्ट्रक्सन फलो अप गर्दै मात्रै जाने। अनि यो चाहिँ तपाईँहरूको अब सिस्को वेब्स पनि क्रिएट भयो, डन गरिदियो। हेर्नुहोस् त, सिस्को वेब्स पनि इन्स्टल भयो।
मलाई अर्कोमा पनि जोइन गर्छु कहिलेकाहीँ भन्ने भयो भने अब गो टु मिटिङ होइन, यो अब जिट्सी मिट फर गुगल के के छन् यहाँनिर। यसरी हामीले गऱ्यौँ भने अब हेर्नुहोस्, यहाँ मैले क्लिक गरेपछि यहाँ कन्फरेन्स गराउने चाहिँ तिनवटा आउनु पर्यो। ए गुगल मिट आयो, वेबएक्स आयो, वेबएक्स पर्सनल रुम मिटिङ वेबएक्सको दुईवटा आयो र जुम मिटिङ। अब कुनबाट विद्यार्थीलाई जोड्ने हो त्यसबाट यहाँहरूले जोडेर भिडियो कन्फरेन्स पनि यहीँबाट गर्न सकिन्छ। त्यो पनि हामीले एसाइन गरेको टाइममा, हामीले जुन एसाइन गर्छौँ नि टाइम, जस्तो मैले यहाँ अहिले 5 बज्न आँटेकोमा छु म, मैले चाहिँ भरे 8 बजी बनाउने हो भने यहाँ गएर यहाँ अनलाइन यहाँ टपिक्स दिने र कुनबाट म जोइन गराउने हो त्यो छान्नुहोस्। जुमबाट हो भने जुम छान्नुहोस् र अनि यहाँ चाहिँ मैले मानिलिउँ एउटा चाहिँ टाइटल दिनु पर्यो अनलाइन क्लास, र म सेभ गरिदिन्छु यसलाई है। सेभ गरे पछाडि अब भरे यहाँनिर क्लिक गर्दाखेरि विद्यार्थीहरूले के पाउँछन् भने यहाँनिर अनलाइन क्लासमा जाने हो भनेर चाहिँ 30 मिनट्स बिफोर हामी चाहिँ अहिले छौँ, यो चाहिँ हामी गर्न सक्छौँ। भरे हामी चाहिँ यो टाइममा मात्रै गर्न सक्छौँ, 7:30मा चाहिँ 8:30, 7:30देखि 8:30सम्मको टाइम यहाँहरूले एलोकेट गरिदिइसकेको छ। यसरी हामी गुगल क्लासरुमबाटै भिडियो कन्फरेन्सको मार्फत पनि विद्यार्थीहरूलाई हामी केही कुराहरू गराउन सक्छौँ। त्यस्तै अर्को एउटा क्लास ड्राइभ फर फोल्डर भन्छ, यो क्लिक गर्यो भने चाहिँ हाम्रो यो ड्राइभमा पुगिन्छ। अनि यो ड्राइभबाट पनि यो चाहिँ विद्यार्थीहरूले मैले ड्राइभमा सेयर गरेका कुराहरूलाई यहाँबाट हेर्न पनि सक्छ। मैले ड्राइभमा राखेका कुराहरू विद्यार्थीहरूले क्लास ड्राइभ फोल्डरमा गएर यहाँनिर यो फोल्डरमा मैले जे जे अपलोड गरेको छु नि, जस्तो मैले अब यहाँ अपलोड गरिदिनु पर्यो, यति कुराहरू रहेछन् अलरेडी के के गरेकाहरू, त्यसलाई अपलोड गर्ने यहाँहरूलाई थाहा छ, राइट क्लिक गरेर अपलोड फाइल फोल्डर गर्न सक्नुहुन्छ। अब अर्को पनि फाइल कुनै राखिदिनु भयो यहाँ भने विद्यार्थीहरूले यहाँबाट पनि कुनै कुराहरू हेर्न सक्ने। हेर्नुहोस् है, मैले एउटा एक्सेलको फाइललाई अपलोड गरिदिएँ, अहिले अपलोड हुँदैछ, यसरी भइसक्यो होइन। यसरी एक्सेल बुक 1 भन्ने आयो। अब यो विद्यार्थीहरूले भोलि चाहिँ यो क्लासरुममा पसिसके पछाडि यो क्लास ड्राइभमा क्लिक गर्यो भने यो ड्राइभमा राखेको कुराहरू उनीहरूले हेर्न सक्छ। ड्राइभ पनि सेयर, अटोमेटिकली ड्राइभ सेयर हुन्छ। त्यही भएर यो चाहिँ गुगलकै एप्स भएको हुनाले गुगलसँग रिलेटेड कुराहरू चाहिँ सबै कुराहरू हामी यहीँबाट पाउन सक्छौँ। यति कुराहरू हामी गुगल क्लासरुमको फन्डामेन्टल कुराहरू भए, अरू धेरै कुराहरू हामी गर्न त सक्छौँ होइन। अब आज टाइमको कारणले गर्दा पनि सबै कुराहरू त गर्न सकिएन होला, तर पनि यति चाहिँ टिचर्सले गर्न सक्यो भने धेरै कुराहरू हुन्छ। हामीले यति मात्रै गरौँ, अहिले क्लासरुममा क्लास वर्कमा गएर हामीले क्रिएट टपिक्स गरेर टपिक्सभित्र हामीले मटेरियल्स हालिदिने र यो पढ है नानी हो भन्यो भने यो पेन्डामिक सिचुएसनमा अहिले विद्यार्थीहरू बाहिर बसिराखेको ठाउँमा उनीहरूसँग इन्टरनेट एक्सेस भएको ठाउँमा चाहिँ उनीहरूले मजाले यहाँबाट हाम्रो टिचर्सहरूको कन्टेन्टहरूलाई राख्न सक्छ। र एउटा कुरा यहाँहरूले फेरि हामीले कहिले बनाइसक्ने कन्टेन्ट भन्ने कुराहरू हुनसक्छ, त्यो चाहिँ यहाँहरूले कपीमा लेख्ने हिसाबहरू गरिदिने अथवा कुनै नोटहरू डाउनलोड गर्ने, तिनीहरूलाई एउटा फाइल बनाउने कम्प्युटरमा अपलोड गरिदिने हो। त्यो अपलोड गरेको कुरा युनिट वाइज गएर बस्छ। त्यो युनिट वाइज गरेको कुराहरूलाई चाहिँ विद्यार्थीहरूले मजासँगले पढेर त्यसलाई फेरि एसाइन पनि गर्न सक्ने खालको कामहरू गर्न सक्नुहुन्छ विद्यार्थीहरू। अब यहाँ ग्रेडमा गयो भने चाहिँ यो एउटा अप्सन रहेको छ। ग्रेडमा गयो भने चाहिँ हामीले कसलाई कस्तो कस्तो ग्रेड गरियो भन्ने कुरा यहाँ आएको छ। जस्तो अहिले हेर्ने हो भने हाम्रो यहाँ चाहिँ 70% चाहिँ आएको यो ग्रेडिङ भएको छ, नन ग्रेडिङ कुराहरू यहाँ हेर्नुहोस्। ओभरअल ग्रेड चाहिँ 70% हो, त्यसमा क्विजमा 20 र क्लास वर्कमा 30 छ, एसाइनमेन्टमा 50 छ। यसमा 50मा 35 एकजनाले पाउनु भएको छ, अरूलाई ग्रेड गरेको छैन, नो ग्रेड गरेको छ। यी अञ्जन आचार्यले मात्रै ग्रेड पाएको छ, अरू कसैले पनि ग्रेड पाएको छैन। र बुझाउने पनि यिनीहरू मात्रै हुन्। यहाँनिर एकजना, दुईजना, तिनजना, चार पाँचजनाले बुझाएको छ अहिलेसम्ममा। उहाँहरूको ग्रेडहरू हामी मजाले यहाँबाट हेर्न सक्छौँ, कसलाई कति कति ग्रेड दियो भनेर बुझाउन सक्छौँ। अनि एसाइनमेन्ट कहिलेसम्म बुझाउनु छ भन्दा भोलिसम्ममा बुझाउनु पर्ने रहेछ। यसको चाहिँ ड्यु डेट छैन, what are the features of कम्प्युटरको due date दिएको छैन, यिनीहरूलाई आजै बुझाउने हो। यो यस्तो तरिकाले हामी ग्रेडहरू हेर्न सक्छौँ। अनि क्लासरुमभित्र पसेर
यो जस्तो quiz.com मा बनाएको क्वेसनलाई यहाँ हाल्न मिल्छ कि नै भन्नुभएको छ।
Quizizz.com बनाएको चाहिँ त्यो हाम्रो फाइल छ भने सकिन्छ, तर त्यो उनीहरूले फेरि अर्कोमा चेक गरेरै पठाउनु पर्छ क्या। त्यो अनलाइन हुने भनेको चाहिँ गुगल क्विजबाट मात्रै, गुगल फर्मबाट मात्रै हुन्छ सर। यसमा उनीहरूले अनलाइनमै एन्सर दिएको अटोमेटिकली रेस्पोन्स हुने चाहिँ गुगल फर्मबाट मात्रै हो। अरूबाट गरे भने चाहिँ फेरि उनीहरूले म्यानुअली गरेर अपलोड गर्नुपर्ने हुन्छ, न त जसबाट पनि सक्छ।
ल ठिक छ, अब हामी अन्त्य अन्त्यतिर छौँ र आज हाम्रो सहभागी अतिथि विशेष कारणवश जोडिन सक्नु भएको छैन र हामीले कोही अतिथि सहभागीहरू मध्येबाट कोही आफ्नो भनाइ राख्न चाहनुहुन्छ भने मी भनेर लेखिदिनु होला, मेसेज बक्समा लेख्नु होला, तपाईँलाई हामीले चान्स दिनेछौँ। आजको सहभागीबाट मन्तव्य राख्नको लागि अतिथि जो हुनुहुन्थ्यो उहाँ विशेष कारणवश नेटवर्कको प्रब्लमको कारणले जोडिन सक्नु भएको छैन। तपाईँले कार्यक्रमको बारेमा केही बोल्न मन लागेको छ भने मेसेज बक्समा मी लेखिदिनु होला सहभागी मध्येबाट जसले पनि।
प्रकाश सर, ठाकुर प्रसाद सिग्देल म्याम हुनुहुन्छ सायद, नै ठाकुर प्रसाद सिग्देल सरले चाहिँ मी भनेर लेख्नु भएको छ, उहाँसँग चाहिँ सम्पर्क गर्नुपर्छ होला।
त्यही लागि हो कि मलाई एकचोटि अनम्युट गरिदिनु त सर, बुझौँ।
हजुर सर नमस्कार।
नमस्कार सर।
हजुर म ठाकुर प्रसाद सिग्देल काठमाडौँबाट। हजुर
सर हजुर आज बोल्न चाहनुभयो हो कि अरू केही कारणले हात उठाउनु भएको छ?
हुन्छ सर, म केही कुरा राखौँला नि।
ल ठिक छ सर, हजुरको नाम मैले पछि भने सर है, एकछिन पछाडि। हस् सर। बालकुमार सर, लगभग आजको क्लास हामी अन्त्यतिर
अनि सर एकछिन जिआर ग्यावाली,
सर अब अहिलेसम्म गरेकोमा केही छ भने हेरौँ एकचोटि होइन, मेरो पनि यहाँ 5 बजी
जिआर ग्यावालीले पनि हात उठाउनु भएको छ बुटवलबाट, उहाँको केही प्रश्न थियो कि उहाँलाई?
सटिकमा त्यस्तो भनाइ हो भने दुईजनासम्मलाई ल्याउँला, एकदम छोटो भनाइमा सर, एकचोटि बुझ्नु त।
हजुर सर, त्यो एउटा क्वारी थियो कि मेरो त्यो एसाइनमेन्टमा त्यो सरले युनिट 1 भनेर एसाइनमेन्ट दिनुभयो नि, हो त्यो चाहिँ हामीले पहिला नै त्यहाँभित्र नगएर बाहिरै दिएको थियौँ, त्यो चाहिँ त्यहाँभित्र लैजान सकिन्छ कि नै एकचोटि त्यो सिकाइदिनुहुन्छ कि भनेर।
हजुर
बाहिर बाहिर दिनुभएको कुराहरू चाहिँ सर त्यही भएर अलिकति अप्ठ्यारो हुन्छ, छरपष्ट हुन्छ होइन, त्यसले गर्दा दिँदाखेरि बाहिरै दिनु होला। त्यसलाई चाहिँ यहाँले अब त्यो कपी गरेर लान, त्यहाँ त्यसलाई पहिला ड्राइभमा राखेर लान सक्नुहुन्छ सरले त्यो लान।
Thank you sir.
Janak sir,
हजुर सर।
मेरो अब यहाँ फेरि एउटा अर्को छ कि मेरो 5 बजी पछाडि 5 बजीसम्म।
ए अर्को छ सर।
हजुर,
एउटा यहाँ क्वेसन आएको थियो सर, इमेल आइडीमा फोन राख्ने हो सर के भनेर आएको छ, सीता शर्मा भन्नेको।
त्यो त ड्राइभको कुरा हो सर, ड्राइभको गुगल ड्राइभमा गर्न सकिन्छ।
ए
हस् त सर, प्रकाश सर अगाडि बढाउँ अब।
ल ठिकै छ,
ल धन्यवाद सर हाम्रो बालकुमार सरलाई। उहाँको अब अन्यत्र कार्यक्रम छ अरे, उता जोडिनुहुन्छ होला।
ल ठिकै छ। अब यसमा क्वेसनहरू त थिए होला धेरै, ठिकै छ। अब हामी सबैभन्दा पहिला बालकुमार रेग्मी सर प्रदेश नम्बर 1 को अध्यक्ष हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। वर्तमान समयमा यो प्रविधिको प्रयोग निकै नै उपयोगी हुने अवस्था सिर्जना भएको बेलामा जे होस् केही अप्ठ्यारो त लागेको छ होला, तर हामीलाई मोबाइल पनि सामान्य सादा मोबाइल चलाउन पनि कुनै बेला हामीलाई बहुत गाह्रो भएको हो। तर अहिले हामीले स्मार्टफोन पनि मजासँग चलाउन सक्छौँ। हामीले सामान्य किप्याडवाला मोबाइल चलाउन पनि त दाँतबाट पसिना आएकै हो नि कुनै समय, अहिले स्मार्ट मोबाइलहरू मजासँग चलाउन सक्छौँ। त्यस्तै गरेर यो पनि गुगल क्लास पनि मजासँग पछि सञ्चालन गर्न सकिनेछ। सुरुवातमा तपाईँहरूलाई अलिकति अप्ठ्यारो जस्तो लागेको पनि हुनसक्छ, कतिपयको साथमा ल्यापटप नभएर एउटा मोबाइलबाट हेर्दा मात्रै पनि अलिक गाह्रो लागेको हुनसक्छ, तर पक्कै पनि बिस्तारै हामीले अब यसरी सकिँदो रहेछ, सम्भव रहेछ भन्नेसम्म हामीले सिकेका छौँ। यतिसम्म थाहा पायौँ भने त्यहाँभित्र खोजखाज पार्ने काम अब हाम्रो आफ्नो जिम्मा पनि हो। हामी आफै पनि ट्राई गर्छौँ, लगभग लगभग एक दुईचोटि मिस्टेक होला, कसैलाई सोधेर कुनै ठाउँबाट खोजेर कसैको सहयोग लिएर कुनै न कुनै तरिकाले पनि हामी कम्तीमा यतिसम्म हुँदो रहेछ भन्ने कुराहरू गुगलबाट धेरै कुराहरू सकिँदो रहेछ भन्नेसम्म हामीले पुगेका छौँ। एउटा त बाटो देखाइदिनु भएको छ सरले र बालकुमार रेग्मी सरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। हामी प्रदेश नम्बर 1 बाट आउनुभएको थियो, धन्यवाद दिन चाहन्छौँ। र अब भने हामी तेस्रो चरणमा प्रवेश गरिसकेका छौँ र म फेरि आज पनि जोडेँ, भोलिदेखि हामीले स्पेसल हाजिरी चाहिँ तेस्रो चरणमा जब प्रवेश गर्छौँ त्यसपछि हाजिरको लिङ्क पठाउनेछौँ। नआत्तिनु होला, एकैछिन बस्दैमा 5-10 मिनट ढिलो हुँदैमा तपाईँलाई केही फरक पर्दैन, हाजिर जसरी पनि हामीले पठाउँछौँ। तेस्रो सेसनको बेला हाजिरी भोलिदेखि आउनेछ। आज अलि अगाडि तपाईँ धेरै आत्तिनु भयो, एकछिन अगाडि चाहिँ हामीले पठाएका छौँ र हतार हतारमा हिजोको पनि परेको छ। हाम्रो एउटा माइन्ड मेकअप थियो तेस्रो सेसनमा पठाउने भन्ने, तैपनि हतारमा हिजोको परेको होला, अहिले सरले सुधार गरेर पठाइसक्नु भएको छ। सुनिता भट्टराई म्यामले हजुर
सर हजुर सुन्नुहोस् त, हाजिरीमा समस्या केही आएको हो, त्यो मैले सुधारेर पठाएको छु।
हजुर सर,
हाजिरी भकाभक भइरहेको छ, 268 69 जनाको अगाडि बढिरहेको छ। हाजिरी गर्नुहोस्, कुनै समस्या छैन भन्नुहोस् त सर। धेरैजना सरहरूले हाजिर गरिरहनु भएको छ, केही सरहरूको मात्रै अब्जेक्सन हो, त्यसमा केही पनि छैन समस्या। मैले हाजिर सच्याएर पठाएको छु, अझ पनि केही छ भने भन्नु होला, म बाहिर गएर मात्रै तनाव भयो है त।
ओके सर, पनि हाजिरमा समस्या छ भने एकचोटि भन्नु होला, नत्र खासै फरक पर्दैन।
Prakash sir,
हाजिरमा केही छुटे पनि हिजो अस्तिको हाजिरी पनि छ, त्यो भएर।
कन्टिन्यू अहिले हाजिर भइरहेछ, म तपाईँलाई अब
Prakash sir,
यहाँबाट पनि देखाउन सक्छु, हेर्नुहोस् है।
Prakash sir, म बाहिर ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धन्यवाद बालकुमार सर आइदिनु भयो। समय महत्त्वपूर्ण समय र महत्त्वपूर्ण क्लासको लागि तपाईँलाई हृदयदेखि नै हामी एकदमै धन्यवाद दिन चाहन्छौँ, आभारी छौँ। बाँकी फुर्सदमा कुराकानी गर्दै गरौँला सर, अहिलेलाई हामी ठिकै छ सर, धन्यवाद भनौँ है।
धन्यवाद सम्पूर्णमा फेरि पनि बाहिर सर।
ओके, हस् सर। र यतिखेर अब हाम्रो बिचबाट अर्को कार्यक्रमको कारणले गर्दा बाहिरिनु भएको छ बालकुमार रेग्मी सर, प्रदेश नम्बर 1 एसटिएफ नेपाल अध्यक्ष हुनुहुन्छ, बाहिर सक्नु भएको छ। हामी हृदयदेखि नै पुनः पनि धन्यवाद दिन चाहन्छौँ। र हामीले आज सहभागीहरूबाट मन्तव्यको लागि नेत्रा म्यामलाई भनेका थियौँ। उहाँ एकदमै ठुलो प्रयास गर्दा पनि जोडिन सक्नु भएन, त्यसैले गर्दा यतिखेर काठमाडौँदेखि हुनुहुन्छ ठाकुर प्रसाद सिग्देल सर हुनुहुन्छ। ठाकुर प्रसाद सरलाई अनम्युट गरिदिनु होला, उहाँले सहभागीको तर्फबाट आजको मन्तव्य दिनुहुनेछ। ठाकुर प्रसाद सिग्देल सरलाई अनम्युट गरिदिनु होला।
अनम्युट गरेर बोल्नुहोस् सर।
अनम्युट हुनुहुन्छ, अनम्युट हुनुहुन्छ।
सर म्यामहरू सबैलाई नमस्कार। म ठाकुर प्रसाद सिग्देल, शारदा माध्यमिक विद्यालय तिलगङ्गा काठमाडौँबाट। अब यो आज कति 22-23औँ दिन भयो के होइन सर?
हजुर सर, हजुर, 23।
23औँ दिनमा म दिन 3-4 दिन जति स्कुलको काम कार्यव्यस्तताले उपस्थित हुन सकिनँ, त्योभन्दा बाहेक म लगभग निरन्तर छु। र कम्प्युटरको एउटा सामान्यभन्दा सामान्य आधारभूत सिपदेखि आज हामी अब अहिलेको यो कोरोना पेन्डेमिकको सिचुएसनमा घरमै बसेर अनलाइनको माध्यमबाट कक्षा लिन समेत सक्ने गरी आज गुगल क्लासरुमसम्म आइपुग्दाखेरिमा धेरै कुराहरू सामान्य कम्प्युटरको आधारभूत ज्ञान मात्रै भएर खोल्न र बन्द गर्न मात्रै जाने टिचरहरूका लागि पनि धेरै ज्ञान हासिल भएको मैले अनुभव गरेको छु। त्यसैले दैलेख जस्तो एउटा वास्तवमा नेपालमा काठमाडौँबाट हेर्दाखेरिमा एउटा कर्णाली यसै भनिन्छ, दैलेख जिल्लामा शिक्षक साथीहरू जुन एउटा प्राविधिक शिक्षक समाजले जुन खालको एउटा अग्रसरता लिएर यो कार्यक्रम गर्नुभएको छ, यो प्रशंसाका लागि मसँग कुनै शब्द छैन। अब हामी काठमाडौँ राजधानीमा बसेर पनि यहाँहरूबाट लाभान्वित हुने अवसर मिलेको छ। यसका लागि म यो सम्पूर्ण आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब यो अझै यसको चाहिँ अहिले चाहिँ बेसिक लेभलबाट एडभान्स हुँदै माथि जानेछ। सबै शिक्षकहरू जो यो प्रविधिप्रति अलि बढी भोक जागेको छ, यो भोकलाई ज्ञान हासिल गरेर तृप्त हुने वातावरणसम्म यहाँहरूले लान सफल हुनुहुनेछ। त्यसका लागि हामीले आफ्नो ठाउँबाट पनि के सहयोग गर्नुपर्ने हुन्छ, त्यो पार्टिसिपेन्ट भएर हुन्छ या अरूको त्यसको यसको सदस्य बनेर हुन्छ, के गरेर हुन्छ, हामी त्यो गर्न पनि तयार छौँ। र आजको क्लास जुन हाम्रो के रेग्मी सर रे,
बालकुमार रेग्मी।
बालकुमार रेग्मी सर,
बालकुमार सरले साह्रै राम्रोसँग चाहिँ प्रष्ट हुने गरी गुगल क्लासरुमको बारेमा एकपटक पनि इन्ट्री नगरेको लागि पनि प्रष्ट हुने गरी एकदमै प्र्याक्टिकल वेबाट चाहिँ क्लास दिनुभएको छ। हरेक दिन यसै गरी नै हरेक कुराहरू चाहिँ प्रष्ट भएका छन्। त्यसैले अब कतिपय नबुझेका कुराहरू यहाँहरूले फेसबुक लाइभ मार्फत पनि पछि फेरि हामीले खोलेर नबुझेका कुराहरू दोहोऱ्याएर तेर्याएर पनि हेर्न सक्ने गरी राखिदिनु भएको छ। त्यसैले अब यसलाई शब्दमा भन्दा पनि व्यवहारिक रूपले नै हामीले जे आर्जन गरेका छौँ त्यो नै ठुलो कुरा हो भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यहाँलाई फेरि पनि यो कार्यक्रममा जोडिने अवसर दिनुभयो, केही कुरा सिक्ने अवसर दिनुभयो, ज्ञान आर्जन गर्ने अवसर दिनुभयो, त्यसका लागि हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी पनि ठाकुर प्रसाद सिग्देल सर काठमाडौँबाट, शारदा मावि काठमाडौँदेखि आउनुभएको छ, धेरै धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि हजुरहरूले भने जस्तै हामी पनि।